हेलो एन्ड नमस्ते। आज हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व IT controller Rajan Raj Pant. हाल उहाँ युएस बेस्ड कम्पनी रिसेक्युरिटीका इन्डो पेसिफिक रिजनका बिजनेस हेड पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ राजन दाई।
नमस्ते।
ए, अनि केमा व्यस्त हुनुहुन्छ अहिले आज?
ए, बिजनेस हेड भएपछि बिजनेसमै व्यस्त त हुने नि, अरू के हुन्छ।
ए, अनि तपाईँ यो IT लाइनमा आउनुभएको चाहिँ कति भयो?
It's good questions. Around 1987देखि हो।
ओके।
87मा म जब फर्स्ट पहिला ट्रेलर चाहिँ 86मै हो। म नेपाल ब्याङ्कमा काम गर्थेँ।
नेपाल ब्याङ्कमा हो र? ए,
नेपाल ब्याङ्कमा काम गर्थेँ। त्यहाँबाट चाहिँ त्यो बेलामा चाहिँ अनि म कम्प्युटर सम्बन्धी भर्खर भर्खर आएको थियो कम्प्युटरहरू त्यतिखेर 86मा।
okay, yes,
अनि दिल्ली युनिभर्सिटीले चाहिँ एउटा कोर्स निकालेको थियो चाहिँ बेसिक प्रोग्रामिङको 86मा।
okay okay
अनि म दिल्ली गएँ, पढेँ।
ओके
4 महिना जति पढेर त्यो सर्टिफिकेसन पास गरेर आएपछि पहिला जाँदाखेरि त बिरामी पनि भएँ, गर्मी काठमाडौँ मान्छे गएपछि गाह्रो हुन्छ नि।
ओके.
अनि त्यहाँबाट पास गरेर आएपछि फेरि ब्याङ्कमा कन्टिन्यू गरेर आएको थिएँ। पछि मलाई ब्याङ्कमा काम गर्न मन लागेन, आइटीमै इन्ट्रेस्ट आयो। त्यहाँबाट अनि 87देखि चाहिँ फुल्ली काम गर्दै पढ्दै काम गर्दै पढ्दै गरेर चेन्नई, बेङ्गलोर, तपाईँको चाहिँ अनि पुना, मुम्बई यतातिर गरियो। अनि नेपाल आयो
सायद मैले तपाईँलाई चिन्दाखेरि सायद यो 98 90तिर, 98 90 99तिर होला है तपाईँ।
99तिर हो। त्यतिखेर भर्खर आएको थिएँ म नेपाल।
हो, 99तिर हो। अनि तपाईँले फेरि यो हाम्रो पुतली सडकको एउटा ओ होइन वेब पार्क भनेर खोल्नु भएको थियो होइन?
वेब पार्क भन्ने थियो।
त्यहाँ टेलिफोनको अनि आएर बत्तीको होइन, म्याक कम्प्युटर राखेर होइन अनलाइनमा I think maybe यो नेपाल हजुर
इनिसिएसन गरेको थियो त्यतिखेर सुरुवात मैले गरेँ हो।
हो, त्यो सायद मेरो त्यो नै होला सायद अनलाइनको सुरुवाती दिनहरूको कुरा गर्नु पर्दाखेरि।
नेपाल टेलिकमसँग कुमारी ब्याङ्कसँगको सहकार्यमा
ओके
मैले कुमारी ब्याङ्कमा कन्सल्टिङ पनि गरेँ त्यो बेलामा। त्यो बेलामा कुमारी ब्याङ्कको सहकार्यमा हामीले चाहिँ इन्टरनेट ब्याङ्किङबाट चाहिँ पेमेन्ट तिर्ने बनाएको थियौँ।
ओके।
तर कस्तो भने त्यो वालेट सिस्टममा त्यतिखेर चाहिँ गभर्मेन्टको चाहिँ रुल्स थिएन। अनि त्यो पैसा मान्छेको राख्दाखेरि त अर्काको पैसा राख्नु भएन। So that's give me the lot of मतलब किक ब्याक कि तपाईँले अर्काको पैसा किन राख्ने। त्यतिखेर त पेमेन्टको ल पनि आएको थिएन नि त। सो अनि त्यस पछाडि अब त्यस्तै भयो। अनि अब त्यो सेमी अटो भयो नि त्यो त।
हजुर।
त्यही भएर अनि त्यसलाई गरिएन कन्टिन्यू।
ए, अनि यो तपाईँलाई यो जुन 99तिर तपाईँ जुन IT इन्डस्ट्रीमा आउनुभयो होइन, अब अहिले गर्दा 2026 भयो,
होइन, 87मा आएको।
ए 87 आउनुभयो होइन?
87 त मैले प्रोग्रामिङ सुरु गरिसकेँ नि।
ओ ओके
मैले चेन्नाईमा पढ्दाखेरि त पार्ट टाइम काम के अरे पढ्थेँ नि त।
ओके, ए ए
म प्रोग्रामिङ गर्थेँ होइन। अनि एनआइआइटी भन्ने इन्स्टिट्युटमा पढ्थेँ।
ओके
त्यो बिहान क्लास थियो, दिनभरि काम गर्ने।
ओके
अनि त्यतिखेर चाहिँ के काम गर्ने त, काम के पाउँछ त, जे गर्नु पऱ्यो पैसा चाहियो। अनि त्यतिखेर कोरल ड्रमा चाहिँ गर्ने, डेस्कटपको एप्लिकेसन त्योहरू बनाउने, किताबहरूको डिजाइन गर्ने, जे जे भेट्छ त्यति गर्ने काम।
ओके
इभन हार्डवेयर पनि काम गरियो।
ओके.
अनि त्यो हार्डवेयरको पनि ट्रेनिङ लियो। त्यस पछाडि त्यो एसेम्बल गर्ने, रिपेयर गर्ने, फ्लपी डिस्कहरूबाट काम हुन्थ्यो त्यतिखेर। गर्दा गर्दै अनि मेरो ड्युटी चाहिँ पन्ड्स भन्ने एउटा पाउडर छ, तपाईँलाई थाहा छैन पन्ड्स भन्ने हो, त्यहाँ चाहिँ लगाइदिएको थियो धेरै।
ओ ए
अनि बिहान गयो त्यस कहाँ दिनभर त्यसको कम्प्युटर कमसेकम 200वटा कम्प्युटर थियो, जहाँ बिग्रियो हेरिदिने। बेलुका फर्केर आउँदा सबै साथीहरू मेरो नजिक बस्थ्यो, किनभने मेरो बास्ना आउँथ्यो कि मेरो जिउमा पाउडरको बास्ना। So it was very interesting क्या।
ए त्यो
अनि त्यो गरेँ, त्यसरी नै अगाडि बढ्दै गयो। भन्नु न।
अब पोइन्टको कुरा गरौँ है, टु the पोइन्टमा हौँ।
हजुर
अब अहिले पछिल्लो समय तपाईँ एक हिसाबले गर्दाखेरि साइबर सेक्युरिटीको विज्ञको रूपमा चिनिनुहुन्छ होइन? अब उहाँ त हुन त तपाईँ क्यान महासङ्घको महासचिव पनि भइसक्नु भयो होइन?
हजुर हजुर
अनि त्यो हिसाबले पनि र अर्को कुरा अहिले नेपाल सरकारको पूर्व IT कन्ट्रोलरको हिसाबले पनि तपाईँ यो साइबर सेक्युरिटीमा यहाँको जुन विज्ञता होइन, यो IT इन्डस्ट्रीमा हामी सामु छँदै छ होइन। अब आज हामी यसमै फोकस गरेर कुरा गरौँ है त।
हुन्छ।
अब यो जुन पछिल्लो समय भनौँ, यो जुन पासवर्डको कुरा गरौँ है, यो पासवर्डको कुरा किन पनि गर्न खोजिरहेको छु भन्दाखेरि मलाई जहाँसम्म लाग्छ तपाईँले एउटा किताब पनि निकाल्नु भएको थियो, पासवर्ड कसरी सेक्योर पासवर्ड चाहिँ राख्न सकिन्छ भनेर।
पासवर्ड बेस्ट प्र्याक्टिस भनौँ।
हो। अब हेर्नुहोस्, पासवर्ड त अहिले यस्तो भइसक्यो नेपाली समाजमा मात्रै नभएर ग्लोबल कन्टेक्समा होइन, सम्झनै गाह्रो के। अब फेसबुक खोल्यो पासवर्ड राख्नुपर्ने, ट्विटर खोल्यो पासवर्ड राख्नुपर्ने, युट्युब खोल्यो पासवर्ड राख्नुपर्ने, एटिएमको नि पासवर्ड, what ever होइन, जति पनि अहिले सोसियल मिडियाहरू छ या कामहरू गर्छौँ तिनीहरूमा यस पासवर्ड बिना त अब सम्भवै छैन। यो जुन होइन, बरु यो चाबी बरु हरायो भने काट्न सकिन्छ, अब त्यो पासवर्ड हरायो भने त होइन सम्भवै छैन। त्यो अहिलेको परिस्थितिमा न्यू जेनेरेसनलाई पनि ओल्ड जेनेरेसनलाई पनि यो पासवर्ड सम्झिने एउटा तरिका यहाँले बताइदिनु भयो भने हाम्रो दर्शकहरूलाई चाहिँ है यो कसरी राख्ने एउटा सेक्योर पासवर्ड होइन, र अर्को कुरा चाहिँ त्यो पासवर्ड राख्दाखेरि ध्यान दिनुपर्ने के के कुरा हुन् होइन, यी कुराहरू चाहिँ सरसर्ती एक फेरि भनिदिनुहोस् न एक फेरि।
होइन, पासवर्ड राख्दाखेरि चाहिँ अलिकति युनिक राख्नु पऱ्यो होइन। कसै त्यो अब जस्तो प्रायः मान्छेले के गर्छ भने म कुसुन्तीमा बसिरहेको छु भनेदेखि चाहिँ जो मेरो चाहिँ इमेल आइडी rajanpant@outlook.com छ भने मेरो पासवर्ड मैले kusunti@123 राख्छु याद गर्नलाई, सजिलोको लागि, या rajan@123 राख्छु।
ओके
That's easy password. र अहिले यस्तो यस्तो सफ्टवेयरहरू पनि आएको छ कि तपाईँको युजर नेम या इमेल आइडीबाट उसले 25-30वटा चाहिँ सम्भावित पासवर्डहरू पनि देखाइन्छ क्या। त्यस्तो सफ्टवेयर पनि आएको छ, त्यस्तो त्यस्तो सल्युसन पनि छ जो ह्याकरहरूले युज गर्छ।
ओके
अब पासवर्ड तपाईँले अनि फेरि मान्छेहरूलाई के छ भने त्यो तपाईँले भने जस्तो कि सबैतिर पासवर्ड राख्नु भने मान्छेहरूले के गर्छ भने हे कतिवटा पासवर्ड सम्झिने यार, तपाईँको चाहिँ एउटै पासवर्ड सबैतिर राखिदिउँ न, एउटै भइहाल्छ नि, मलाई याद भइहाल्छ नि भनेर उसले राख्छ।
हो
कसैले डेट अफ बर्थ राख्ला, कसैले आफ्नो गर्लफ्रेन्डको नाम राख्ला, कसैले श्रीमतीको नाम राख्ला, कसैले ठाउँको नाम राख्ला, कसैले के कम्बिनेसन गरेर राख्ला, त्यो आफ्नो ठाउँमा छ। जे राखे तापनि सबैतिर एउटै पासवर्ड राख्नु चाहिँ राम्रो होइन, किनभने एउटा कम्प्रोमाइज भएपछि सबै कम्प्रोमाइज हुनसक्छ। That is a lesson you have to learn.
okay
अब अर्को तपाईँले चाहिँ पासवर्ड सम्झिने कसरी भन्दा त्यति केही केही सल्युसनहरू पनि छन्। फर इक्जाम्पल बिटलकर भनेर छ सफ्टवेयर स्यास बेस हो, त्यसमा तपाईँ पासवर्ड राख्न सक्नुहुन्छ लक गरेर।
ओके
ओके, वेरेभर you रहेको एउटा मात्र पासवर्ड तपाईँलाई मास्टर पासवर्ड मात्र भए पुग्यो। अनि त्यसमा तपाईँले चाहिँ गुगलको पासवर्ड यो, युट्युबको यो सबै मिलाएर राख्न सक्नुहुन्छ। अनि तपाईँले खोल्दाखेरि के गर्नु, तपाईँले सबैको याद गर्नु परेन। Wherever you open the BitLocker, then you get all those passwords. त्यो कसैले पनि खोल्न सक्दैन, तपाईँको त्यो मास्टर पासवर्ड हुन्छ,
ओके
त्यो पनि युज गरेर राम्रो हुन्छ। र पहिला पहिला हामीहरूले चाहिँ के गर्थ्यौँ भनेदेखि चाहिँ पासवर्डहरू चाहिँ मैले चाहिँ के गर्थेँ भनेदेखि पासवर्ड जिप्पर भन्ने हुन्थ्यो एउटा सानो जिप्पर।
ओके
ओके, पासवर्ड हातले लेख्यो, फोल्ड गऱ्यो, त्यो जिप्परमा राखिदियो, अनि बाहिरबाट टाँच्थ्यो, यो गुगलको हो, यो यसको हो भनेर, अनि ड्रवरमा राखिदियो। इन केस बिर्स्यो भने त्यो खोलेर हेर्ने क्या म्यानुअल्ली। त्यो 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 त्यतिखेर त्यो बेस्ट प्र्याक्टिस पनि थियो होइन। अब letter, special character, number, capital, small combination, these are the simple things. तर तपाईँ अलिकति लामै पासवर्ड राख्नुपर्छ, मिनिमम 8 क्यारेक्टर या 6 क्यारेक्टर, म्याक्सिमम् 20 क्यारेक्टर्स होइन, त्यो राख्नु। तर के भने सबै पासवर्डहरू चाहिँ तपाईँले अलग अलग एप्लिकेसनमा अलग अलगै राख्नुपर्छ क्या। एउटा राख्यो भने एउटा कम्प्रोमाइज भयो भने सबै कम्प्रोमाइज हुन्छ।
ओके
तपाईँले एउटा युज गर्दाखेरि त्यो एप्लिकेसन कम्प्रोमाइज भयो, फर इक्जाम्पल तपाईँको चाहिँ लिङ्कडिनको पासवर्ड, तपाईँले कहिलेकाहीँ न्युज पनि हेर्नुभएको छ, तपाईँको लिङ्कडिन एकाउन्ट पनि छ होइन? छैन। तपाईँको चाहिँ तपाईँले कहिलेकाहीँ सुन्नुभयो होला कि लिङ्कडिनको यतिवटा पासवर्ड एक्सपोज भयो भन्छ, न्युज आउँछ। कहिले फेसबुकको भन्ने आउँछ, न्युज आइरहेछ, आउँछ। भनेपछि तपाईँ त्यहाँ तपाईँको पासवर्ड छ भनेदेखि त त्यो एउटै पासवर्ड सबैतिर छ भनेदेखि त त्यो एक्सपोज भएको पासवर्डले तपाईँलाई अरूलाई पनि असर गर्यो नि त
ओके
होइन। त्यस कारणले पासवर्ड बनाउने तरिका चाहिँ अब आफूलाई के सम्झिँदाखेरि सजिलो हुन्छ, के मैले सम्झिरहन्छु त्यो मास्टर पासवर्ड बनाउने होइन। जस्तो मैले के गर्छु भनेदेखि मैले मेरो एसएलसीको चाहिँ जो मेरो चाहिँ जो जुन
पर्सेन्टेज आएको छ।
त्यो परीक्षा त्यो एडमिट कार्डको नम्बर क्या, म कहिले बिर्सिनँ, किनकि त्यसलाई त मैले त्यो गोर्खापत्रमा न्युज त्यो रिजल्ट हेर्नलाई मैले धेरै आँखा खर्च गरेको छु नि त, त्यो मलाई अहिले पनि याद छ क्या, त्यो म कहिले पनि बिर्सिँदैन क्या।
तर मैले त बिर्सिसकेँ है।
अब त्यो बेलुका कुरा तर मलाई त्यतिखेर अलिक स्ट्रगल थियो त्यो भएर। अब त्यस्तो कुनै चिज युनिक चिज छ भने तपाईँ त्यस्तो युनिक चिजमा केही मिलाएर तपाईँ राखेर मास्टर पासवर्ड बनाएर तपाईँले बिटलकर जस्तो तपाईँले एउटा चाहिँ पासवर्डको चाहिँ जो स्टोरिङ चाहिँ जो सल्युसनमा काम गर्नुभयो भने that's good.
हो हो।
त्यसले गर्दा
अब तपाईँले यो जुन पासवर्ड राख्ने सम्बन्धमा तपाईँले 1 2 3 भन्ने छोटो छोटो हिसाबमा भन्दाखेरि के के कुरा छ नि, तपाईँले सबभन्दा पहिला चाहिँ एउटै पासवर्ड चाहिँ नराख्ने होइन, अनि 2 नम्बरमा
सबैतिर नराख्ने हो। 2 नम्बरमा चाहिँ जो युनिक वर्ड राख्ने, जुन चाहिँ मिनिमम चाहिँ जो 8 क्यारेक्टरको होस्, म्याक्सिमम् चाहिँ 20-25सम्म भयो भने के फरक परेन।
युनिकोड राख्ने होइन, अनि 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 3 नम्बरमा
अनि त्यसमा चाहिँ जस्तो त्यसमा अब त त्यही त्यो मिनिमम र म्याक्सिमम् हुँदाखेरि चाहिँ जुन तपाईँले number, special character, capital letter, small letter मिलाएर राख्ने त्यो भयो।
अनि अर्को 3 नम्बरमा
3 नम्बरमा चाहिँ तपाईँले एउटा चाहिँ सबै के अरे त्यो पासवर्डलाई चाहिँ बिट लकरमा राख्ने
बिटलकर भन्नाले हाम्रो यो दर्शकहरूले नबुझ्छ मैले।
भन्नाले एउटा यो अरू पासवर्डहरूलाई पनि स्टोर गर्ने एउटा पासवर्डवाला हुन्छ, त्यसलाई राख्ने।
ए हजुर, ए हजुर, बिटलकर,
त्यो गर्नु एकदम easy, that's the best.
Okay. भन्नाले यो तिनवटा कुराहरूलाई चाहिँ हामीले मध्यनजर राखेर पासवर्ड राख्नुपर्ने राख्दाखेरि राम्रो हुन्छ।
पासवर्डहरू पनि जेनरल शब्द नराख्नुहोस्, डिक्सनेरी वर्ड नराख्नुहोस्, प्लेसको नाम नराख्नुहोस्, मान्छेको नाम नराख्नुहोस्,
अनि त्यो जुन तपाईँले निकाल्नु भएको किताब थियो नि, त्यो जुन एउटा सिक्योर पासवर्ड राख्न चाहिँ के के कुरामा ध्यान दिनुपर्छ भने एउटा होइन, यही कुराहरूलाई चाहिँ अब
यही कुराहरू चाहिँ यस्तै यस्तै कुरा। तर त्यतिखेर मैले त्यो बिट लकर आएको थिएन त्यो बेलामा।
ए okay.
Okay, it was a matter of 2009 or 10 होइन। अनि त्यतिखेर, तर त्यतिखेर चाहिँ मैले जिपरको कुरा गरेको थिएँ, तर अब चाहिँ अहिले चाहिँ अब बिट लकर आइसकेपछि त्यो चाहिँ तपाईँ त्यसबाट गरे हुन्छ,
अनि यो जुन सेक्युरिटीकै कुरा गर्दा, साइबर सेक्युरिटीकै कुरा गर्दाखेरि एउटा हामीले पब्लिकले भनौँ होइन, अब एउटा कुरा यहाँलाई भनिहालौँ कि हामी आज चाहिँ विशेष गरेर जुन एउटा लेम्यान भाषामा जस्तो कि हामी अब IT प्रोफेसनललाई चाहिँ एक हिसाबले गर्दा तपाईँले भने मैले बुझ्छु, मैले भनेको तपाईँले बुझ्नु होला, तर कतिपय हाम्रो श्रोताहरूले चाहिँ के भनिरहनु भएको छ भने यस्तो यस्तो कुरा हुन्छ जुन हामी बुझ्दै बुझ्दैनौँ, अब के के टर्म युज गर्नुहुन्छ टेक्निकल्ली त्यो हामी हाम्रो दिमागभन्दा बाहिरको कुराहरू युज गर्नुहुन्छ, हामी बुझ्दै बुझ्दैनौँ भन्थ्यो कि।
बुझ्नु।
तर आज हामी यही कुरालाई नै अलिकति यही कुरा त यही नै हुन्, तर अलिक सर्वसाधारणले बुझ्ने किसिमले कुरा गरौँ है त।
त्यो बिट लकर भनेको कस्तो भने तपाईँले एउटा घरमा एउटा कोठामा सेल्फहरू बनाउनु भयो, ड्ररहरू बनाउनु भयो, यो गुगलको ड्रर, यो आउटलुकको ड्रर, यो ब्याङ्कको ड्रर, यो गर्नुभयो, त्यसमा सबैमा ताल्चा छ, चाबी छ हो।
हजुर, ओके, हजुर, ओके, यस,
तर त्यो चाबी चाहिँ त तपाईँले कहाँ राख्नु भएको छ भने त्यो अर्को एउटा ऱ्याकमा राख्नु भएको छ नि त। अब तर त्यहाँ पुग्नको लागि त ह्याकरलाई त तपाईँको मेन ढोका त खोल्नु पऱ्यो नि त, त तपाईँलाई पनि त त्यो मेन ढोकाको चाबी त तपाईँसँग हुनु पऱ्यो नि त।
okay,
So that's the main password क्या।
okay, yes, हो,
अनि त्यसभित्र गएपछि तपाईँ जे खोल्नुहोस् तपाईँको त्यो देखिहाल्छ नि त, यो यसको चाबी, यो यसको चाबी देखिहाल्छ नि।
ओके, ओके,
तर मेन चाहिँ खोल्नलाई चाहिँ त्यो इन्क्रिप्टेड भएर बसेको हुन्छ, त्यो तपाईँले कपी पनि गर्दैन, त्यसलाई तपाईँले हरेक 3 महिना 4 महिनामा तपाईँले अटो जेनेरेट गरेर इन्क्रिप्टेड गरेर राख्नु पनि सक्नुहुन्छ।
Okay.
So that's the things.
अब यो साइबर सेक्युरिटीकै कुरा गर्दाखेरि एउटा छुटाउनु नहुने विषय भनेको यो ब्याङ्किङ फ्रडको कुरा गरौँ है। यो ब्याङ्किङ फ्रड भनेको यो जुन आइटीमा होइन, ब्याङ्किङ फ्रड अन्तर्गत के के पर्छ यो?
अब ब्याङ्किङ फ्रडमा धेरै छ। अब जस्तो हामीले हाम्रो रिसेक्युरिटीले पनि फ्रड प्रिभेन्सनमा काम गर्छौँ हामी, आइटीकै, त्यही त फ्रड प्रिभेन्सनमा पनि हामी काम गर्छौँ।
म त विशेष गरेर आइटीकै कुरा गर्दैछु।
हामीसँग एउटा सल्युसन छ जसले फ्रड प्रिभेन्सनमा काम गर्छ। फ्रड भन्नाले तपाईँको फिसिङ स्क्यामहरू हुन्छ, तपाईँको चाहिँ अनअथराइज एक्सेसहरू हुन्छ, पासवर्डहरूको लिकेजहरू हुन्छ, तपाईँको चाहिँ जो एन्टी मनी लन्ड्रिङ्सहरू हुनसक्छ, मान्छेहरू फ्रड गर्दा त कसरी जुन कानुनमा भन्दा तपाईँको बाहिरको कुराहरू छ त्यो। अब त्यो सबैलाई चाहिँ जो प्रोटेक्सन गर्नलाई चाहिँ जो ब्याङ्कहरूले चाहिँ आफ्नो सिस्टममा प्रिकसन्सको लागि, सुधारका लागि रियाक्टिभ एक्स चाहिँ मतलब त्यसलाई कसरी रोक्ने भन्ने कुरामा चाहिँ उनीहरूले गरिरहेछन्। जस्तो फायरवाल राख्छ, आइडिएस आइटिपिएसहरू राख्छन् होइन, सबैतिर टु फ्याक्टर अथेन्टिकेसन युजहरू गरेर हुन्छ। टु फ्याक्टर अथेन्टिकेसन भनेको के भने अघि तपाईँले भन्नुभयो पासवर्ड, मेरो युजर नेम र पासवर्ड हो भने त्यो दुइटा मिल्यो भने त्यसलाई सिङ्गल फ्याक्टर अथेन्टिकेसन भन्यो। तपाईँले एउटा मात्रै याद गर्नु पऱ्यो, पासवर्ड मात्रै याद गरे भयो। टु फ्याक्टर अथेन्टिकेसन भनेको what you have, what you own भनेको तपाईँसँग के छ र तपाईँले के दिमागमा छ, के सम्झिनु भएको छ भनेको। जस्तो तपाईँले एटिएममा जानुभयो भने तपाईँले के छ, कार्ड छ, कार्ड घुसाउनु भयो। अब तपाईँको दिमागमा के छ त, त्यो पिन छ नि त। त्यो दुइटा नमिलिकन त पैसा झिक्दैन, त्यसलाई भन्छ टु फ्याक्टर अथेन्टिकेसन्स। अर्को छ three factor authentications. Three factor authentication भनेको चाहिँ तपाईँ के भने what you have, what you want and who are you, तपाईँ को हो भनेपछि तपाईँले कार्ड पनि हाल्नुभयो, पिन पनि हाल्नुभयो, तर तपाईँको पिन कसैले थाहा पाएर गएर गरेर भने भएन, अब तपाईँ नै हो कि होइन भन्ने थाहा हुनु पऱ्यो क्या त्यो।
ओके।
अनि तपाईँलाई बायोमेट्रिक्स दिन्छ क्या त्यहाँ, या त फेसियल रिकग्निसन्स या त फिङ्गर प्रिन्ट्स, रेटिना सबै होइन, रेटिना पनि हुन्छ।
हो। ओके। ओके।
सो तिनवटा किसिमको हुन्छ र मल्टिफ्याक्टर अथेन्टिकेसन पनि छ अहिले धेरै कुरा। अर्को एउटा चाहिँ के ओटिपी आउँछ, फेरि त्यो हुन्छ, धेरै छन् कुराहरू। तर अब तपाईँले ब्याङ्किङ फ्रडको लागि रोक्नको लागि त्यो सबै गरे तापनि ब्याङ्किङ फ्रडहरू भइरहेको हुन्छ होइन। अब किनभने नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेछ, नयाँ नयाँ दिमाग आइरहेछ, नयाँ नयाँ ह्याकिङका टेक्निक्सहरू छन्। सो त्यसको लागि के छ भने तपाईँले प्रोएक्टिभ सर्भिस हेर्नु पऱ्यो क्या।
ओके।
प्रोएक्टिभ सर्भिस भनेको रियाक्टिभ तपाईँलाई आएको थाहा छ, तपाईँले रोकिदिनु, भाइरस आयो रोकिदियो, तपाईँले सक राख्नु भएको छ, सिम राख्नु भएको छ, सबै लग एनालाइसिसहरू हुन्छ, सेक्युरिटी अपरेसन सेन्टरबाट तपाईँको सब आउँछ, everything is good, okay. But what about the external attack surface management? बाहिरबाट चाहिँ तपाईँको कोही कम्प्रोमाइज भइरहेछ भनेदेखि त्यसले गर्दा भित्र असर पारिरहेछ कि भन्ने कुरा कसरी थाहा हुन्छ? त्यसको लागि तपाईँले प्रोएक्टिभ गर्नुपर्छ। सो ब्याङ्किङ फ्रडमा के हुन्छ, जस्तो फिसिङ नम्बर वान, अब फिसिङ, अब फिसिङमा के हुन्छ भने फिसिङ दुई तिन तरिकाको हुन्छ फिसिङ। जस्तो एउटा सोसियल मिडिया फिसिङ पनि हुन्छ। हामीले डोमाइन फिसिङ त सुनिरहेको छौँ। जस्तो अब मैले एउटा मेल पठाएँ तपाईँको चाहिँ, तपाईँको कुन ब्याङ्कमा खाता छ?
तिन चारवटा ब्याङ्कमा छ।
हो, अब एउटा कुनै ब्याङ्कमा तपाईँको मैले चाहिँ खाता पठाएँ, मैले पठाएँ। अब त्यहाँबाट मैले के लेखेँ, ब्याङ्कको लोगो सोगो सबै राखेर चिटिक्क पारेर पठाएँ। अनि भने कि सेक्युरिटीको कारणबाट चाहिँ अब हामीले सबैको पासवर्डहरू चाहिँ रिसेट गर्दैछौँ, चेन्ज गर्दैछौँ, तपाईँले चाहिँ यहाँ आफ्नो पुरानो पासवर्ड हाल्नुहोस् र नयाँ पासवर्ड हाल्नुहोस् भनेर भन्छु उसले। त्यस्तो मेल आउँछ तपाईँलाई। तर ब्याङ्कको डोमाइनमा के छ तपाईँको, फर इक्जाम्पल तपाईँको सनराइज ब्याङ्क छ या नाबिल ब्याङ्क छ, कुनै पनि ब्याङ्क हुन्छ भन्दा एउटा छ भने सनराइज ब्याङ्कमा SUNRIZE अनि अर्को एउटा ई थपेर आएको हुन्छ क्या, त्यो मान्छेले याद हुँदैन नि त।
ओके।
सो टाइपो स्क्वायर डोमाइन्स भन्छ क्या त्यसलाई। त्यो मान्छेले याद गर्दैन त्यति होइन, या हाइफन लगाएर दिएको हुन्छ मान्छे, ए आयो लोगो सबै छ, अनि पासवर्ड हालेपछि त्यो तपाईँले हालेको ओल्ड पासवर्ड भन्ने बित्तिकै त्यो गयो कहाँ, ह्याकर कहाँ। न्यू पासवर्ड हालेपछि ओके thank you भनेर आउला, तर त्यसको केही काम छैन क्या। So he got that password. So त्यस कारणले ब्याङ्कले त्यसको लागि के गर्छ भने इन्टरनेट ब्याङ्कहरू युज गर्दाखेरि चाहिँ, जस्तो क्या कार्डबाट पेमेन्ट गर्दाखेरि चाहिँ आजकल चाहिँ तपाईँको चाहिँ ओटिपी आउने बनाएको छ, पेमेन्ट अथेन्टिकेसन गर्ने गरेको छ।
ओके।
त्यो भएपछि तपाईँको आउनु पऱ्यो, तपाईँको एसएमएसमा आउनु पऱ्यो या इमेलमा आउनु पऱ्यो नि त त्यो ओटिपी, वान टाइम पासवर्ड, अनि त्यसबाट हुन्छ।
होइन, जुन ओटिपी भन्ने जुन अहिले कतिपय सोसियल मिडियाहरूमा चाहिँ या भनौँ न ब्याङ्कहरूले पनि कसैलाई नदिनुहोस्, यो आफैले मात्रै राख्नुहोस् भन्ने कुराहरू गर्छ नि, त्यो कति इम्पोर्टेन्ट कुरा हो?
यस, होइन अब त मगायो ओटिपी आयो, मैले तपाईँलाई दिँदा त भएन नि त, तपाईँले गरिहाल्छ नि ट्रान्जेक्सन। ए बाबु के ओटिपी आयो भने त तैँले भनेर भन्छ नि कहिले मान्छेले। जस्तो फर इक्जाम्पल म र मेरो छोराले ट्रान्जेक्सन गरिरहेको छ भने म बाहिर छु भने बाबु मेरो त्यो इन्टरनेट ब्याङ्किङको पासवर्ड यो तँलाई थाहा, मलाई दिइसकेको छु, एउटा पेमेन्ट गर्दा त भनेर भन्यो भने, अनि उसले बाबा त्यो ओटिपी चाहिँ हजुरको मोबाइलमा आएकोलाई मलाई भन्नु त, या मलाई वाट्सएप गरिदिनु त भन्नु नि, अहिले वाट्सएप आउँदैन नि, हो त्यो गर्नु हुन्न भनेको चाहिँ।
हो। हजुर।
त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो ओटिपी चाहिँ त्यतिखेर अरूले बिचमा म्यान इन the middle भयो भने उसले त्यो एट्याक गर्न सक्छ। त्यो
अब त्यस्तै गरी अहिले पछिल्लो समयकै समस्या कुरा गर्दाखेरि मैले देखिरहेको भने जुन अनलाइन, जुन डिजिटल अनलाइन बिजनेसको सम्बन्धमा बिजनेस त फस्टाएको छ हेर्नुहोस्, तर स्क्याम पनि त्यो सँगसँगै फस्टाएको छ है।
यस I agree.
अब त्यो कुरालाई चाहिँ अब एक हिसाबले सबभन्दा पहिला रोकथाम त गर्नै पर्यो होइन? र त्योभन्दा पहिला कुन जुन डिजिटल मार्केटिङ भनौँ या डिजिटल यो जुन उको अनलाइन स्क्यामलाई होइन, तपाईँ कसरी परिभाषित गर्नुहुन्छ? के चाहिँ स्क्याम हो, के चाहिँ स्क्याम होइन भन्ने भन्दा पनि डिजिटल स्क्याम भनेको चाहिँ के हो?
अब त्यही तपाईँलाई झुक्क्याउने डिजिटल स्क्याम भनेको कस्तो भने तपाईँलाई कुनै पनि रजिस्ट्रेसन गर्नु भनेर कुनै आउने या कसैले तपाईँलाई यति गर्नुभयो भने तपाईँलाई यो चिट्ठा पर्छ भनेर आउने स्क्याम त्यही त हो नि।
होइन, यो मैले सर होइन, त्यो स्क्याम त सर्वसाधारणले पनि बुझिसक्नु भएको छ होइन। जस्तो कि तपाईँलाई होइन, जस्तो कि आज यो लिनुहोस् होइन, यो किन्नुहोस्, यति पैसा हो, अनि आउँदाखेरि चाहिँ अर्को सामान आउने, त्यो त सर्वसाधारणले बुझिसकेको छ होइन।
त्यो होइन, मैले भने त्यो होइन, जस्तो तपाईँको चिट्ठा पर्ने भन्ने कुरा, ब्याङ्कको लोगो राखेर चिट्ठा पर्ने कुरा गर्छ क्या, यो ब्याङ्कको खातामा जम्मा हुन्छ भनिदिन्छ क्या।
त
त्यो तपाईँको भनेको त्यो स्क्याम भनेको अर्को भयो। अर्को तपाईँको जस्तो कन्फरेन्सहरूको, कन्फरेन्समा रजिस्ट्रेसन गर्नेका कुराहरू एकदम एट्र्याक्टिभ दिएको हुन्छ। तपाईँले जाँदा 1000 रुपियाँमा तपाईँले कन्फरेन्समा लजिङ फुडिङ पायो भनेर हुन्छ भने तपाईँले पेमेन्ट गर्नुहुन्छ, स्क्याम भयो, त्यो होइन, फेक पनि हुनसक्छ। खालि इ कमर्समा मात्रै स्क्याम होइन नि,
हो,
there is a other e services where scam is going on. अहिले तपाईँलाई स्मिसिङ ट्राइड भन्ने थाहा छ तपाईँलाई? स्मिसिङ ट्राइड भन्ने अहिले एसएमएसबाट
ओके
रिसेक्युरिटीले नै पत्ता लगाएको यो है कि, यसको बारेमा तपाईँ हेर्नु होला।
ओके ओके इस
रिसेक्युरिटीले अर्को पनि के पत्ता लगाएको छ भने how the hacker is bypassing the multifactor authentications, two factor authentications, जुन ओटिपी आउँछ नि त्यसलाई कसरी बाइपास गर्छ भन्ने कुरा। एभिल प्रक्सी भनेर तपाईँलाई गुगलमा हेर्नुभयो भने थाहा हुन्छ, everything story is there. So जति जति तपाईँले टेक्निक ल्याउँछ ह्याकरले त्यति नयाँ पनि निकाल्न सक्छ होइन। तर तपाईँले के त्यसको लागि भन तपाईँ चुप यो त कन्टिन्युस प्रोसेस हो, साइबर सेक्युरिटी पनि कन्टिन्युस प्रोसेस हो। मैले यो राखेको छु म ढुक्क छु भन्ने होइन क्या, मैले भोटे कुकुर पनि राखेको छु, भोटे लाल्चा पनि लगाएको छु, अब म मजाले सुत्छु भन्ने होइन क्या। कहाँबाट सुरुङ खसेर आउँछ कि कहाँबाट के हुन्छ भन्ने थाहा हुन्छ क्या। अलिकति होसियार चाहिँ हुनुपर्छ क्या यसमा, बिना होसियार के भन्दा त्यो होसियार हुनलाई के छ भने त्यो तपाईँको त्यसलाई सर्भेलेन्स हुनु पऱ्यो नि त।
त्यो
त्यसलाई भन्छ हामीले अहिलेको उसमा साइबर थ्रेट इन्टेलिजेन्स। तपाईँको इन्टेलिजेन्स तपाईँले proof, intelligence, what is intelligence is, intelligence भनेको तपाईँलाई collection of the proof for the knowledge. तपाईँले प्रमाणहरू केही संलग्न गर्नुभयो जसले तपाईँलाई यस्तो ज्ञान दियो कि यो हुनु, यो भयो भने यस्तो हुन्छ है भन्ने। अब तपाईँलाई त्यसको लागि त के गर्नु पऱ्यो भने त्यो थ्रेट इन्टेलिजेन्सको सिस्टमहरू लगाउनु पऱ्यो नि त। जस्तो अहिले तपाईँले भन्नुभएको स्क्याममा अब कसैको ब्रान्ड युज गरेर गरिदिन्छ,
ओके, मैले यस्तै यही कुरा गर्न खोजेको हो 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 हो, यो त्यो पनि त एउटा स्क्यामै हो नि होइन?
त्यसलाई ब्रान्ड मोनिटरिङ भन्छौँ हामी। ओके, अब हामीले ब्रान्ड मोनिटरिङ निकालेको छ, धेरै ठुलो स्क्याम हो, धेरै ठुलो स्क्याम हो।
हो हो, त्यो हो
सो how तपाईँको लोगो, अब हामीसँग यस्तो सोल्युसन छ रिस्क सेक्युरिटीसँग कि तपाईँको लोगो दुनियाँमा कहाँ युज भइरहेको छ हामी देखाइदिन्छौँ, चाहे डार्क वेब होस्, चाहे सर्फेस वेब होस्, चाहे डिप वेब होस्, त्यति पावरफुल इन्जिन छ हामीसँग। सो त्यसलाई के भन्छ तपाईँले ब्रान्ड मोनिटरिङ। टाइपो स्क्वाटिङ डोमाइन्सहरू, फिसिङ डोमाइन्सहरू, जस्तो तपाईँले अघि मैले भने नि त्यो सनराइजको ई थपे जस्तो, अर्को कुनै त्यस्तै गरेर चाहिँ अब ई सेवा आ भनेर एउटा दिएर चाहिँ त्यहाँ दर्शन गर्यो, रजिस्ट्रेसन गरायो भने त्यो तपाईँको त्यसले त मान्छेले लुट्न खोज्यो।
यस।
अब त्यसलाई चाहिँ बन्द पनि गर्नु पऱ्यो नि त, त्यो डोमाइनलाई बन्द हुन सक्दैन। सो रिसेक्युरिटीले त्यो काम पनि गर्छ। टाइपो स्क्वायर डोमाइन्सहरू तपाईँको त्यस्तो छ, फिसिङ डोमाइन्सहरू छ, सोसियल मिडियाको पोस्टहरू पनि छ र सोसियल मिडिया एकाउन्ट पनि छ भने we are doing them. अहिले भर्खरै अहिले आज 4 दिन भयो होला, एउटा ठुलो कम्पनी थियो इस्ट डेल्टा भन्ने साउदी अरेबियाको, त्यसको काम मैले नै गरेँ हो। मलाई 8 दिन लाग्यो मेटासँग झगडा गर्न। उसको ठ्याक्कै अर्को चाहिँ फेसबुक एकाउन्ट बनाएर त्यहाँ चाहिँ उसलाई इम्पर्सोनेसन गरेको थियो, भनेको उसकोलाई घातक बनाएको थियो, उसलाई धक्का पुऱ्याएको थियो उसको इज्जतमा।
अब हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भने जुन अहिलेको परिस्थितिमा चाहिँ नेपाली समाजमा जुन आज तपाईँले इ कमर्स गर्दाखेरि एउटा सामान देखाएर अर्को सामान दिने, यो त्यो स्क्याम त सबैले बुझ्ने भइसके होइन।
बुझिसक्यो
तर अहिलेको परिस्थितिमा चाहिँ नयाँ स्क्याम भनौँ या यसलाई स्क्याम नै भन्नुपर्छ जस्तो लाग्छ। जुन स्नेकर जुत्ताहरू छ नि, एउटा लोगोमा सानो चेन्ज ल्याइदियो होइन, त्यो स्नेकर जुत्ता भनेर बेचिदियो, त्यो पनि त स्क्याम हो नि होइन?
हो नि।
त्यही त, त्यसलाई त भन्छ तपाईँ लोगोलाई तपाईँले ओरिजिनल होइन, तपाईँको त्यो सानो चेन्ज नलगाए पनि, सानो चिज नलगाए पनि मैले लोकल म्यानुफ्याक्चरिङ गरेर मैले पुमा लगाइदिएँ भने कसले बुझ्छ?
होइन? हो।
थाहा पाउँछ? थाहा पाउँदैन नि।
हो।
मैले ओरिजिनल पुमाको लोगो बनाएर लगाएँ भने पनि तपाईँको त्यो भ्रिकुटी मण्डपमा जानुहोस्, त्यस्ता पुमा कति भेट्छ भेट्छ तपाईँलाई।
अब यस्तो, अब तपाईँ त एक हिसाबले अब यो पूर्व नेपाल सरकारको IT controller पनि भइसक्नु भएको हो, होइन? यो जुन साइबर सेक्युरिटीको सम्बन्धमा यहाँको विचारमा जुन अहिले जति पनि अहिले नियम कानुनहरू छ नेपाल सरकारको, त्यो पर्याप्त छ यो रोकथाम गर्नलाई?
अब हेर्नुहोस्, कानुन धेरै बनाएर पनि हुँदैन, कानुनलाई इफेक्टिभ इम्प्लिमेन्टेसन हुनु पऱ्यो, कार्यान्वयन हुनु पऱ्यो।
हो हो।
जुन भिजनबाट विद्युतीय कारोबार ऐन 2063 बनाएको थियो, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट, त्यही नै हाम्रो साइबर ल अहिले, होइन? अब त्यसलाई चाहिँ जो सुधार गर्दै लिएर गएर त्यसैलाई नै थप्दै गएर एउटा इम्प्लिमेन्टिङ एजेन्सी प्रमाणीकरण नियन्त्रण कार्यालय छँदैछ, त्यसकै थ्रुबाट गरायो भने धेरै कानुन बनाएर पनि पर्दैन मेरो विचारमा चाहिँ।
यस तपाईँको विचारमा इम्प्लिमेन्ट हुनु पऱ्यो कानुन।
इम्प्लिमेन्ट चाहिँ राम्रै हुनु पऱ्यो, होइन?
ओके, एग्री.
त्यो चाहिँ कार्यान्वयन चाहिँ राम्रोसँग भयो भने त्यहाँ धेरै कुराहरू चाहिँ कभर भइसकेको छ। त्यसलाई खालि तपाईँले इन्टरप्रिटेसन गर्ने मात्रै कसरी हो। अब ह्याकिङ भन्नाले तपाईँको चाहिँ मैले इमेल ह्याक गरेँ भने पनि त्यो त्यहाँ छ, तपाईँको चाहिँ दफा 43 44मा कतिमा होला, मलाई अहिले याद भएन, तर त्यहाँ छ नि त अनअथराइज एक्सेस भयो नि त। त्यो छ नि अनधिकृत पहुँचबाट गऱ्यो भने भन्ने छ नि त। यस्ता कुरा सबै कभर गरेको छ अलमोस्ट। अब लेटेस्ट हिसाबले तपाईँको चाहिँ पोलिसीहरू, गाइडलाइन्सहरू चाहिँ लेटेस्ट बनाएर त्यसलाई नै कानुनलाई पनि सुधार गर्दै गयो भनेदेखि चाहिँ जो कानुनलाई चाहिँ थप त एमेन्डमेन्ट त गर्नै पर्छ, नगरिकन त हुँदैन। जस्तो फर इक्जाम्पल अहिले नेपालमा सबैभन्दा ठुलो खड्केको मलाई खड्केको चाहिँ के भनेदेखि तपाईँको प्राइभेसी डाटाको चाहिँ जो प्रोटेक्सनको कुराहरू, मेरो पर्सनल डाटा प्रोटेक्ट छैन,
Okay, yes, exactly.
मलाई थाहा छ, तर मैले के गर्न सक्दिनँ।
हो।
इन्डियामा पनि त्यो धेरै आएको हुनाले अहिले इन्डियाले बल्ल इम्प्लिमेन्ट गर्न सुरु गरिरहेको छ, तर पनि सकेको छैन। डिपिडिपी एक्ट भनेर निकालेको छ उनीहरूले, Digital Personal Data Protection Act भनेर।
यो डाटा इन्सुरेन्स पनि एउटा
त्यस डाटा इन्सुरेन्स होइन, साइबर इन्सुरेन्स भनेर आएको छ।
हो, साइबर इन्सुरेन्स भनौँ, डाटा इन्सुरेन्स भनौँ, होइन?
ओके, साइबर
त्यो
इन्सुरेन्स पनि आएको छ, तर साइबर इन्सुरेन्समा तपाईँको किन रिस्क म्याट्रिक्स निकाल्नु पऱ्यो, अनि रिस्क लेभल हेरेर त्यो रिस्क अनुसारले जाने जो अनि उसले चार्ज गर्छ, अनि इन्सुरेन्स गर्ने नगर्ने इन्सुरेन्स कम्पनीले गर्छ।
होइन, आजको जमानामा चाहिँ सबैभन्दा ठुलो सम्पत्ति भनेको डाटा हो, होइन?
यस,
अब डाटाको सम्बन्धमा सायद मेरो विचारमा कसैले पनि छ नि एउटा त्यति इग्नोर गर्न चाहिँ सक्दैन, होइन? अब नेपालको सम्बन्धमा चाहिँ जुन साइबर इन्सुरेन्स भनौँ या डाटा इन्सुरेन्स भनौँ, होइन, त्यो भित्रिसकेको अवस्था छैन, हो?
अब हेर्नुहोस्, भित्राउनको लागि यस्तो छ क्या, हाम्रो इन्सुरेन्सको जुन मेकानिजम छ र जुन ऊ छ र जुन एजुकेसन लेभल छ इन्सुरेन्समा काम गर्ने मान्छेको साइबरको नलेज छ, होइन? त्यो नलेज छैन जो तपाईँको नभएर पनि हुनसक्छ। र अर्को कुरा के भने नेपाल सरकारको कानुनबाट साइबर इन्सुरेन्सलाई मान्यता दिएको छैन, त्यो पनि मलाई थाहा छैन है, I don't know, insurance act मैले त्यति पढाएको छैन।
होइन, त्यो मलाई जहाँसम्म लाग्छ त्यो छैन त्यो।
अब त्यो छैन भने त्यसलाई इनेबल गराउनु पऱ्यो। साइबर इन्सुरेन्सलाई पनि मान्यता दियो भने बिमा प्राधिकरणले, होइन, त्यो दियो यो गर्न पाइन्छ, यसको गाइडलाइन यो हो, यसरी यसरी गर, यसको यति यति रेट्समा चाहिँ यो गर, अरू चाहिँ तिमीले चाहिँ भार आफैले बोकेर रिस्कको भार अनुसारले तिमी चार्ज गर र it should not be more than this percentage, अब त्यो जे छ अब त्यो गरे हुन्छ मेरो विचारमा। अब त्यसको लागि विज्ञको टोली राखेर बिमा प्राधिकरणले एउटा गाइडलाइन्स बनाएर गऱ्यो भने that's could be good solutions. तर इन्सुरेन्स गरिसकेपछि पनि तपाईँले इन्सुरेन्सले केमा तिर्छ त? मनी भ्यालुमा।
हो,
Okay, so it's implies to the only hardware, how to about the data. डेटाको त कुनै मूल्य हुँदैन नि।
यस, हो,
तपाईँ आफै भन्नु के डाटाको मूल्य हुन्छ?
अमूल्य हुन्छ। हो हो हो,
तपाईँले आज कतिवटा यहाँ पोडकास्ट गर्नुभयो?
गरेँ होला अर्को 10 12वटा 15वटा
12वटा गर्नु, 12वटाको रेकर्डेड छ कि तपाईँसँग?
छ।
छ। त्यो तपाईँलाई पछि काम लाग्छ लाग्दैन?
अभियसली लाग्छ, किन
लाग्छ। अब त्यो उड्यो भने के गर्नुहुन्छ तपाईँ?
होइन? अभियसली त्यो अब त्यो त Losses त हुन्छ नि त्यो।
That's the thing. हो, त्यसको लागि त्यही भनेको तपाईँलाई त्यस्ता इम्पोर्टेन्ट डाटाहरूको प्रोटेक्सन्सको लागि चाहिँ जो धेरै सोल्युसनहरू आएको छ, धेरै तपाईँको चाहिँ जो प्रोसेसर पनि छ, जस्तो तपाईँले ब्याकअप डिआर साइटहरू राख्ने, ब्याकअप राख्ने होइन, तिन चारवटा राखेर गर्ने, एउटा बिग्रियो भने त्यो जान्छ, त्यहाँबाट पनि त्यहाँ आउँछ, त्यो गर्ने छ, ट्रिक्स एन्ड ट्याक्सिन्सहरू छ, तर फलो गरेको छैन कसैलाई थाहा छ। हिजो राति मैले तपाईँलाई भनेको थिएँ, म राति 12 काम, हिजो राति मेरो एउटा चाहिँ भर्जिनिया, युएसको भर्जिनिया हेल्थको डिपार्टमेन्टसँगको मिटिङ थियो। सो उनीहरूले साइबर इन्फर्मेसन सेक्युरिटी अडिट गर्ने कुरा गरेको थियो। म आफै पनि ISO 27000को लिडर हो।
ओके।
अनि त्यो कुरा गर्दाखेरि हामी डिस्कस हुँदा हुँदाखेरि चाहिँ उनीहरूले भिटा कम्प्लायन्सेस भन्यो क्या। भिटा कम्प्लायन्स भनेको भर्जिनिया इन्फर्मेसन टेक्नोलोजी एसोसिएसन भन्छ, त्यो भिटा भन्छ। त्यसको त्योमा त्यो मैले त्यो मिटिङ हुनुभन्दा अगाडि नै मैले 2 दिन अगाडि नै पढिसकेँ, सबै सबै डाउनलोड पनि गरिसकेँ मैले भिटाको। So what I ask the questions, do you want VITA compliance or do you want hardening?
Okay.
तपाईँलाई आफ्नो सिस्टम एकदम कडा चाहिन्छ या तपाईँ त्यो कम्प्लायन्समा भए पुग्छ मात्रै? अनि उसले भने होइन, मलाई दुइटै चाहिन्छ, कम्प्लायन्स मलाई गभर्मेन्टलाई गर्न चाहियो, हार्डनिङ मेरो अपरेसनलाई चाहियो। सो मैले अडिट गरिसकेँ त मैले हार्डनिङ गराउँछु, तपाईँलाई सजेसन त दिन्छु हो। त्यसको लागि त मैले के नै पनि राम्रै चार्ज गर्छु।
हो हो।
अब यही कुरा तपाईँले नेपालमा हेर्नुभयो भने राष्ट्र ब्याङ्कले इन्फर्मेसन सेक्युरिटी अडिट गर्नु परेको छ भनेर सबैलाई भनेको छ। कस्तो राम्रो पोलिसी ल्याएको छ राष्ट्र ब्याङ्कले, it's a very good है, भेरी गुड।
यस यस।
त्यो कम्पलसरी छ, सालमा एकचोटि इन्फर्मेसन सेक्युरिटी अडिट गरेर राष्ट्र ब्याङ्कलाई बुझाउनै पर्छ,
बिमा समिति, राष्ट्रिय बिमा समितिले पनि गरेको छ यो कुरा।
होइन, that's a very good.
यस।
तर त्यो अडिटको क्वालिटी त्यो पुग्छ कि पुग्दैन? Who is checking? So that's the questions क्या।
ओके।
त्यो क्वालिटी त पुग्नु पऱ्यो नि।
होइन, त्यसको सम्बन्धमा त एउटा रजिस्टर कम्पनी भएर एउटा लाइसेन्सिङ भएको कम्पनीहरूले मात्रै अडिट गर्न सक्छ होइन र?
सक्छ, तर त मैले तपाईँको ब्याङ्कमा गएर मैले प्रपोजल गरेँ, मलाई 25 लाख रुपियाँ चाहियो भने अडिट गरेको, हार्डनिङ गरेको।
ओके।
तर अब अर्को पार्टीले आएर होइन म 3 लाखमा गरिदिन्छु भन्यो भने तपाईँ कहाँ जानुहुन्छ?
होइन, त्यो केसमा त तपाईँको रजिस्टर अडिट
रजिस्टर भनेर तपाईँलाई अहिले IT अडिटको, IT security अडिटको रजिस्टर इम्प्यानल गर्ने संस्थै छैन नेपालमा। मैले पनि कम्पनी दर्तामा उद्देश्यमा अडिट गर्ने भनेर लेख्यो भने मैले गर्न पाउँछु।
हो र?
So it should be empanel no.
अनि तपाईँको त्यसमा सर्टिफिकेसनहरू त्यो
सर्टिफिकेसनले के गर्छ? तपाईँले कमसेकम त जस्तो इन्डियामा छ सर्ट इन इम्प्यानल हुनुपर्छ,
ओके।
सर्ट इन इम्प्यानल हुनुपर्छ। नेपालमा यहाँ पनि त डिओआइटीले गर्न सक्छ नि त्यो काम त, कि डिओआइटीमा या नेपालको सर्ट छ, नेपाल सर्ट पनि छ नि यहाँ होइन। अहिले त्यो उसले चाहिँ इम्प्यानल गर्दै भइहाल्यो नि। यो उसले इम्प्यानल गर्दाखेरि क्वेसन सोध्ने, उसँग मान्छे छ छैन हेर्ने, त्यो गरेपछि जनतालाई भरोसा भयो नि त।
ओके।
अनि अडिटको गाइडलाइन्सहरू पर तपाईँको अब कति कति धेरै हुन्छ भने एप्लिकेसन अडिट हो कि इन्फ्रास्ट्रक्चर अडिट हो कि नेटवर्क अडिट हो कि धेरै छ नि कम्पोनेन्टहरू त। तपाईँ आफै पनि काम गरे होइन हार्डवेयर उसमा आइटीमा, अनि
हो। अनि
तपाईँलाई के लाग्छ भन्नु त?
अब यस सम्बन्धमा चाहिँ के छ भन्दाखेरि अहिलेको परिस्थितिमा चाहिँ म के भन्छु भने अब सुरुवात नै एक हिसाबले गर्दाखेरि आफैमा राम्रो कुरा हो होइन, तर त्यो सुरुवात मात्रै भए पनि भएन, त्यसलाई अलिकता व्यवस्थापन गर्न चाहिँ अलिकता टाइम लाग्छ होइन, अब टाइम लिन्छ पनि होइन। तर त्यो भन्दैमा फेरि लामो समयसम्म व्यवस्थित हुन चाहिँ नसक्ने पनि राम्रो कुरा त होइन। तर हामीले चाहिँ समय सापेक्ष हिसाबमा अब जुन हिसाबले अहिले वर्ल्ड ग्लोबल कन्टेक्समा जुन एउटा च्यालेन्जेसहरू आएको छ,
अहिले तपाईँको विचारमा के लाग्छ कि अडिट रिपोर्टमा एक्सटर्नल एट्याक सर्फेस म्यानेजमेन्ट आउँछ अहिले दिएको अडिट रिपोर्टहरूमा?
अब यस्तो छ, अब कम्प्लिटली आउँदैन त म भन्दिनँ हेर्नुहोस्, किनभने त्यो अडिट गर्नु भनेको नि सर्टेन 50% त
होइन, मैले भनेको एक्सटर्नल एट्याक सर्फेस Not inside.
हजुर,
उसको इन्फ्रास्ट्रक्चर बनाएन, एप्लिकेसन बनाएन।
होइन भन्दैछु, अब त्यो कम्प्लिटली त आउँछ त भन्दिनँ म, हेर्नुहोस् होइन, तर सुरुवात भइसकेपछि केही त व्यवस्थित होला नि त भविष्यमा होइन, आशा गरौँ, तर सुरुवात नै राम्रो भन्छु म।
Good diplomatic answer.
होइन, अब डेफिनेटली अब सुरुवात हुनु नै अब।
होइन, सुरुवात त्यही भएर मैले भन्न खोजेको के भने क्वालिटी के गर्ने। म अस्ति तपाईँको चाहिँ एउटा बिकमा भन्ने छ भुटानमा, भुटान इन्फर्मेसन्स मिडिया के भन्ने एउटा छ कम्पनी, जुन चाहिँले चाहिँ हाम्रो ट्राइब, हाम्रो यो के अरे टेलिकम प्राधिकरण बनाएको छ, आइएसपीहरूलाई, उनीहरूलाई, टेलिकमहरूलाई उनीहरूले कन्ट्रोल गर्छ, मिडियाहरूलाई, कपिराइटहरूलाई पनि गर्छ उनीहरूले। उनीहरूले एउटा चाहिँ जो यही कुरा डिस्कस भएको थियो मेरो। अनि मैले उनीहरूलाई के भने भनेदेखि के तिमीहरू एस्योर छौ त सबै उसमा यो अडिट रिपोर्टहरू ठिक छ भनेर। तपाईँको त्यसको 3 महिना पछाडि तिनीहरूले आरएफपी निकालिदियो कि अडिट रिपोर्ट चेक गर्ने भनेर।
ओके
कस्तो फास्ट एक्सन गर्यो। तपाईँ आउनुहोस् भन्नु त म त आउनु मिल्दैन, किनभने म आफै अडिट गर्ने हो, यो त तपाईँको चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ मेरो, मैले भोलि अडिट गर्नु पऱ्यो भन्दा त गाह्रो हुन्छ, त्यस कारण म आउनु मिल्दैन भने। अनि उनीहरूले त्यो गर्यो कि तैँले त्यति अडिट गरिरहेको छ, त्यो अडिट रिपोर्टलाई भ्यालुएसन गर्ने भनेर लगाइदियो। It's a good amount project, they got a funding from the ADB also, around 60-70 हजार डलरको थियो त्यो, चेक गर्ने मात्रै।
ओके ओके।
मसँग डिस्कस भएको थियो उनीहरूसँग, म गएको थिएँ भुटानमा, 2 दिनसम्म डिस्कस भएको थियो मेरो उनीहरूको, दुई एक त पहिला भयो, त्यस पछाडि फेरि भयो। उनीहरूले 3-4 महिना पछाडि आरएफपी निकालेर सबै काम गर्यो। अनि मलाई भनेको थियो तपाईँले आउनुहोस्, तपाईँले एकदम राम्रो आइडिया दिनुभयो, तपाईँ आएर तपाईँहरूको कम्पनीको पनि रिसेक्युरिटी पनि ल्याएर यहाँ गर्नुहोस् भनेर भनेको थियो। मैले भने I'm sorry, हाम्रो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, हामी चाहिँ अडिट गर्ने हो, हामी थ्रेट गर्ने हो, एसेसमेन्टहरू गर्ने हो, हामीले अर्काको एसेसमेन्टको मूल्याङ्कन गर्न मिल्दैन भन्न मैले गएन।
अब यहाँलाई म एउटा कुरा सोधौँ है। यहाँ त एक हिसाबले गर्दाखेरि यो जुन यो अमेरिकन कम्पनी भनौँ रिसेक्युरिटीको त एउटा इन्डो पेसिफिक रिजनको सबै कन्ट्रीहरू हेर्नुहुन्छ होइन, त्यसरी सरसर्ती हेर्दाखेरि अब नेपाल पनि हेर्नु पऱ्यो तपाईँले होइन।
हेरिरहेको
अब कम्पेरिटिभली यो जुन इन्डो पेसिफिक रिजनको जुन कन्ट्रीहरू छ होइन, त्यो कन्ट्रीको कम्पेयरमा नेपालको साइबर सेक्युरिटी छ नि, तपाईँलाई कस्तो लाग्छ, अवस्था कस्तो छ जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, अवस्था सबैतिर उस्तै छ। हेर्नुहोस्, साँच्ची भन्ने भने अवस्था चाहिँ त्यो डिपेन्डिङ अपन the business, अलिकति राम्रो केही नेपालमा पनि छ, कमजोरी केही नेपालमा पनि छ। तर तपाईँले डाइरेक्टली नै नेपाल खत्तमै छ त भन्नु मिल्दैन, नेपाल राम्रो पनि छ। सर्टेन ठाउँमा मैले हेरेको पनि छु। मैले देखेको कुरामा अलिकति राम्रो अर्गनाइजेसनहरूले चाहिँ सेक्युरिटीको पोस्टहरूमा, ब्याङ्कहरूमा चाहिँ इन्डियामा चाहिँ अलिकति धेरै हार्डनिङहरू गरिरहेको छ। इन्डियाको चाहिँ राम्रो छ र इन्डिया मार्केट पनि छ, ठुलो मार्केट पनि छ इन्डिया। श्रीलङ्कामा त्यति खास छैन।
ओके
तपाईँको बङ्गलादेशमा they are now trying. योभन्दा अगाडि एक वर्ष अगाडि, मैले 2 वर्ष अगाडि म बङ्गलादेशमा छिरेको। अहिले चाहिँ उनीहरूले भट्टाभट थ्रेट इन्टेलिजेन्स यो गर्नु थालेको छ, न त्योभन्दा अगाडि थिएन। अहिले चाहिँ उनीहरूले प्रिकसनहरू लिइरहेछ। हामीले पनि एप्लाई गरिरहेको छौँ सर्टेन ब्याङ्कहरूमा होइन। उनीहरूलाई चाहिँ अलिकति अझै एजुकेटेड भइरहेको छ अहिले उनीहरू। बङ्गलादेशमा ठिकै छ। Singapore is a very very literate.
okay
त्यहाँ चाहिँ सामान बेच्न बडा गाह्रो छ, भयङ्कर क्रस क्वेसन आउँछ, भयङ्कर ट्यालेन्ट छ केटाहरू त्यहाँको सिङ्गापुरको।
ओके
फिलिपिन्स ओके गइरहेको छ, त्यहाँको चाहिँ गभर्मेन्टले बढी इन्ट्रेस्ट लिइरहेको छ, लोकल गभर्मेन्टले। मलाई अचम्म लाग्छ कि लोकल गभर्मेन्टले त्यहाँको सेबु भन्ने एउटा छ प्रान्त, हाम्रो जस्तो गण्डकी प्रदेश भने जस्तो त्यहाँको सेबु एउटा टुरिज्म हो। अब तिनीहरूले चाहिँ त्यो सबसे म्युनिसिपल कर्पोरेसनहरूमा, तपाईँको भिलेज डेभलपमेन्टहरूमा सबैमा चाहिँ उनीहरूले लगाउनु लागेको। हामीले पनि कतिवटा कन्ट्र्याक्ट पाइसक्यौँ।
ओके
ओके, त्यो is good. सिङ्गापुरमा यस्तो अब मिक्स मास गर्दाखेरि तपाईँको चाहिँ जो हाम्रो पार्टनरहरूले एक्सप्लोर गर्छ अनि मान्छेलाई एजुकेट गर्छ, तर एजुकेसन चाहिँ गर्नै पर्छ क्या। अझै पनि धेरै मान्छेहरूलाई तपाईँले यो होइन कि नेपाल मात्रै बिहाइन्ड होइन, नेपाल धेरै राम्रो छ, धेरै मान्छेले बुझ्छ पनि यहाँ होइन।
ओके
त्यो हामी नेपाल खत्तम भन्ने होइन, नेपाल राम्रो छ। नेपाल खालि के नेपालमा चाहिँ लेजीपना मात्रै छ क्या।
That's the bad. तपाईँले एउटा प्रपोजल दिनुहोस्, त्यो फाइनल हुन तपाईँलाई एक वर्ष लाग्छ यहाँ। They don't feel that that is very serious क्या, अदरवाइज they know. अहिले कतिवटा यस्तो केस छ, मैले नाम लिनु हुँदैन। ए बाबा, तिम्रो यो देखिएको छ, हेर त, तिम्रो इन्टरनेट ब्याङ्किङ यहाँ आइसक्यो, डार्क वेबमा आइसक्यो, तिम्रो स्क्रिनसटै हालेको छ, त्यसले डाटा बेचिरहेछ, तिमी राख यो गर, यसलाई प्रिकसन गर भनेर। हो दाइ, ल गजब, ल प्रपोजल पठाइदिनु भने पठाइदियो। 6 महिनादेखि फोन गऱ्यो, कहिले यो छैन, कहिले ऊ छैन, हामी गर्दैछौँ, कहिले पिओसी गर्छौँ, यस्तो। So they don't feel serious, but they know, they understand. मलाई थाहा छ।
अब यो जुन यस सम्बन्धमा नेपालको जुन साइबर कानुन छ नि, साइबर ल है, अनि त्यो चाहिँ त्यसको स्ट्याटस त के लाग्छ तपाईँलाई? के त्यो पर्याप्त छ यो साइबर क्राइम?
मैले अघि नै भनेँ नि तपाईँलाई, जुन विद्युतीय कारोबार ऐन नै हाम्रो साइबर ल हो नि त अहिले त, होइन?
हो, त्यो हो, त्यही नै हो, तर त्यो पर्याप्त छ त?
अब त्यसमा चाहिँ तपाईँले अब आएका क्राइमहरू, अब अहिले त एआई आएको छ हेर्नुहोस्, अब त्यो एआई पनि भने त्यो पनि आएछ।
एआईको कुरा गरौँला अब।
तपाईँलाई त्यसलाई चाहिँ अपडेट त गर्नु पऱ्यो नि त, एमेन्डमेन्ट त गर्दै जानु पऱ्यो नि त समय सापेक्ष। त्यो समय सापेक्ष एमेन्डमेन्ट नभएपछि त अब कहाँबाट खोज्ने त? इभन नेपाल सरकारले जस्तो राजस्व न्यायाधिकरण भन्ने हुन्छ कि, एउटा स्पेसल राजस्वको लागि कोर्ट हुन्छ, लेबर कोर्ट भन्ने हुन्छ, श्रम अदालत भन्छ नि त। आइटीको पनि त प्रोभिजन त छ त, सूचना प्रविधि न्यायाधिकरण भन्ने छ त, हो त।
हो र, हो र।
त्यसको त तपाईँको अपिलेट कोर्ट पनि छ, भनेको तपाईँले चाहिँ जो अपिल गर्ने ठाउँ पनि छ, उच्च अदालत
ए ए त्यो त त्यो अपिल गर्न मिल्छ भनेर त थाहा छ, तर छुट्टै छ भन्ने कुरा।
अपिल गर्न मिल्छ त्यो, होइन, छुट्टै छ। तर त्यो गठन भएको छैन,
ए
अहिलेसम्म गठन गर्न सकेको छैन।
ए
मेरो पालामा त्यो आएको हुनाले मैले गठन गर्न खोज्दाखेरि चाहिँ जो मलाई पनि अब भर्खर भर्खर आएको थिएँ, अनि मलाई चाहिँ जो अनि सुन्नु म होइन, के व्यवहारमा छैन।
त्यो चाहिँ किताबमा होला तर व्यवहारिकमा भएको छैन।
अनि त्यस पछाडि के गर्यो भने त्यही कानुनमा के ल्याएको छ, जबसम्म न्यायाधिकरण गठन हुँदैन तबसम्म नेपाल सरकारले कुनै एक जिल्ला अदालतलाई त्यसलाई चाहिँ जो त्यो काम गर्ने गरी तोक्ने व्यवस्था छ भनेपछि मैले त्यो चाहिँ जो मन्त्री परिषदबाट निर्णय गराएर अहिले काठमाडौँ जिल्ला अदालत ल्याएको छ। अब त्यो भएको छैन नि त।
ए
त्यस कारण त्यस्तो कार्यान्वयन मैले अघि भने नि, कार्यान्वयन हुनु पऱ्यो नि त। अब जस्तो आइटीको केसहरू आएको छ, तपाईँलाई थाहा छ साइबर क्राइमको increasing rate in the Nepal, मतलब इम्पर्सनेसन्स, तपाईँको सोसियल मिडिया ह्याक त्यो सबै उयो गरेर तपाईँको चाहिँ मेरो विचारमा मलाई I exactly remember कि 22-23मा तपाईँको 9,000 10,000को आसपास थियो होला। 23-24मा तपाईँको 10,000 छ, ए 19,000 छ
भन।
कम्प्लेन्ट्स। अब त्यो कसले हेर्ने? अनि कतिपय स्क्याम्सहरू, कतिपय तपाईँको चाहिँ ह्याकिङ भएको कुराहरू पनि कतिपय मान्छेहरूले चाहिँ ब्याङ्कले पनि, अर्गनाइजेसनले पनि, मान्छेले पनि आफ्नो रेपुटेसनको लागि पनि भन्दैन क्या।
ओके, होइन। अब यस्तो यो कुराहरू चाहिँ मलाई जहाँसम्म लाग्छ यो सर्ट, CERT shirt होइन। अब सबभन्दा पहिला यो सर्टको एउटा परिभाषित गरिदिनु न तपाईँले। यो
यो भनेको तपाईँको
कम्प्युटरमा
यसको पहिलाको जमानामा कम्प्युटर भन्थे, computer emergency response team भनेर।
emergency response team हो,
इमर्जेन्सी रेस्पोन्स भन्ने बित्तिकै केही भयो कि त्यहाँ जाने क्या।
हो हो, त्यो त
जस्तो आगो लाग्यो भने दमकल जान्छ नि, आइटीको दमकल भनेको क्या त्यो।
हो हो।
तर अब त्यो दमकलले त निभाउने मात्रै काम गर्छ, बचाउने मात्रै काम गर्छ, मान्छेलाई बचाउने मात्रै गर्ने। यसले चाहिँ के गर्छ भने अलिकति इन्भेस्टिगेसन पनि गर्छ, फरेन्सिक पनि हुनुपर्छ कि यसमा चाहिँ तपाईँको। अब तपाईँको कुनै थ्रेट्सहरू आयो या कुनै पनि तपाईँको मालहरू आयो या नेपालमा कुन चाहिँ ह्याकरहरू मन्टराइरहेछन्, चाइनिज ह्याकर छ कि इन्डियन ह्याकर छ कि बङ्गलादेशी ह्याकर छ कि मन्टराइरहेछन्, त्यो पत्ता लगाउने, त्यसको इन्भेस्टिगेसन गर्ने, रिसर्च गर्ने होइन। सर्ट लान सर्टले चाहिँ गाइडलाइनहरू बनाउने, त्यसलाई फलो गर्न लगाउने र नेपाल सरकारको एउटा आधिकारिक अर्गनाइजेसन सङ्गठन भएको नाताबाट उसले त्यो इम्पोज गर्न सक्छ। That can be impose. जस्तो फर इक्जाम्पल तपाईँले अहिले मैले भने नि कि सर्ट इम्प्यानल चाहिँ जो नेपाल एनपी सर्ट इम्प्यानल चाहिँ अडिटर हुनु पऱ्यो भनेपछि त त्यो मान्छेले आफ्नो क्वालिफिकेसन त देखाउनु पऱ्यो नि त।
होइन, होइन, अब यो सर्टको सम्बन्धमा यो नेपाल सर्ट भन्ने कुराहरू पनि विभिन्न समयमा विभिन्न कालखण्डमा चाहिँ आइरहेछ गइरहेछ होइन, तर त्यसले राम्रो नेपाली समाजमा इम्प्याक्ट पार्न सकेको छैन।
होइन, आएर गएको छैन। नेपाल सरकारको भर्खर आएको हो। प्राइभेट सर्ट धेरै हुन्छ, कम्युनिटी सर्ट पनि हुन्छ, तपाईँको चाहिँ जो युनिभर्सिटी सर्ट पनि हुन्छ, जस्तो सिस्को आफ्नै सर्ट छ, कम्पनी सर्ट पनि हुन्छ।
ओके, होइन
ओके, सर्ट भन्ने कुरो तपाईँको कोही आउने जाने भन्ने होइन क्या। कसैले इनिसिएसन लियो होला, त्यस पछाडि त्यो इनिसिएसन लिइसकेपछि त्यो इनिसिएसनलाई उसले कम्युनिटी सर्टबाट इनिसिएसन लियो होला, तर उसले कन्टिन्यू गर्न सकेन होला केही कारणबाट भने त्यो अर्कै कुरा हो।
होइन,
तर नेपाल सरकारमा त एउटा बकाइदा एउटा अर्गनाइजेसनै अर्गानोग्राम भएरै एउटा चाहिँ पुरा स्थायी चाहिँ निकाय छ त्यहाँ।
त्यही त त्यो
त्यो त आएको छैन नि त अहिलेसम्म। अब भर्खर आयो, अहिले आइसक्यो, अहिले आएर काम गरिरहेछ। योभन्दा अगाडि थिएन नि त।
होइन, यो त क्यानले पनि क्यान महासङ्घले पनि गठन गरेकै कुरा हो। आजभन्दा 8-10 वर्ष अगाडि नै नेपाल सर्ट भनेर खोलेको थियो।
त्योभन्दा अगाडि मैले गरेको थिएँ भन्दा पहिला सुन्नु, IT shirt भन्ने तपाईँलाई थाहा छ नि।
ए IT shirt, हो, त्यो IT shirt यहाँले पनि गर्नुभयो।
अनि मैले गरेँ भने त मैले 3-4वटा कन्फरेन्स गरेँ, सिस्कोसँग मिलेर कन्फरेन्स गरेँ, कति अवेरनेसहरू गराएँ, मैले गरेको थिएँ नि। तपाईँको अहिले पनि गुगलहरूमा हेर्नु, IT सर्टको त first community CERT in Nepal त मैले नै गरेँ हो नि त्यतिखेर। तर के भने अब कम्युनिटी सर्ट भनेको कुरा चाहिँ के भने त्यो अवेरनेस र उसको लागि मात्रै हो, कन्टिन्यू पनि हुनसक्छ, नहुनु पनि सक्छ। तर गभर्मेन्टको भनेर त पर्मानेन्ट हो नि त त्यो त होइन।
त्यो त डेफिनेटली होइन।
अब त्यो गभर्मेन्टको त्यो सर्ट अहिले छ। अहिले विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत चाहिँ जो सरी सूचना सञ्चार तथा प्रविधि मन्त्रालय, सूचना प्रविधि मन्त्रालय अन्तर्गत चाहिँ त्यो छ, त्यसले काम गरिरहेछ अहिले, के न के काम गरिरहेछ। अब उसको कामको कतिको मूल्याङ्कन छ त्यो मलाई थाहा छैन, I don't know, तर काम चाहिँ गरिरहेछ त्यो चाहिँ मलाई थाहा छ।
तर त्यो यही कुरा चाहिँ अब हाम्रो पूर्व मन्त्री जुन गणेश शाह होइन, उहाँको पालादेखि म क्यान महासङ्घको महासचिव हुँदाखेरिदेखि म पहल गरेको, अब अहिले आएर चाहिँ इम्प्लिमेन्ट भयो भने सुन्छु म अहिले होइन। तर अब हामी नेपालीहरू या नेपाली गभर्मेन्ट चाहिँ कति स्लो रहेछ भन्ने कुराहरू त्यो
अनि अघि मैले के भने नेपालमा सबै चिज छ, नलेज छ, सबै लेजी छ भन्नु होइन, त्यो छ।
होइन, त्यो हिसाबमा छु। ठिक छ, अब आशा गरौँ त्यो नेपाल सरकारले राम्रै काम गर्छ होला।
होइन, गर्छ गर्छ, बिस्तारै बिस्तारै हुन्छ। अब बजेट पनि चाहियो। अब अहिले बिचमा क्राइसिसहरू पनि छ नेपालमा होइन। नेपाललाई त तपाईँको भूकम्प, कोरोना, तपाईँको फेरि जेनजी आन्दोलन, यो सबैले गर्दाखेरि चाहिँ दुईचोटि कोरोनाको वेभ गर्दाखेरि चाहिँ सरकारलाई पनि त सम्हाल्न गाह्रो छ नि त।
अब यो डिजिटल पाइरेसीको कुरा गरौँ है। अब डिजिटल पाइरेसी भनेको के हो? तपाईँले कसरी परिभाषित गर्नुहुन्छ डिजिटल पाइरेसीलाई?
तपाईँले Windows Office 365 with Word, Excel, PowerPoint किन्न जानुभयो भने तपाईँलाई 15,000 रुपियाँ लाग्छ, 15,000 रुपिस। त्यही तपाईँले जानु जो महाबौद्धमा जानुभयो भने
त्यो त पाइरेसी त सबैले बुझिन्छ त, हेर्नुहोस् अब अहिले आएर त त्यो गर्नु पर्दैन।
नम्बर अब होइन, सुन्नु म भन्दैछु,
जस्तो कि मैले भन्न खोजेँ, जस्तो कि सोर्स कोड जुन नेपालमै बनेको
सुन्नु म भन्दैछु, सोचमा आउँदैछु। अर्को तपाईँको के भने गानाहरू जुन छ डिजिटल्ली चाहिँ लिएर गयो होइन सबै।
त्यो पाइरेसी सबैले बुझेको छ दाइ होइन, त्यो होइन, तर
अब तपाईँको सोर्स कोडमा नेपालमा पहिलोचोटि सोर्स कोड चाहिँ कपिराइट लिने कम्पनी कुन हो थाहा छ तपाईँलाई?
थाहा भएन मलाई।
जका सोल्युसन, मेरै कम्पनी हो।
ओके ओके
तपाईँ प्रतिलिपि अधिकारमा गएर हेर्नुहोस्, नम्बर 1 मेरो छ। मैले रिजर्भेसन सिस्टम्सको, एयरलाइन्स सिस्टम्सको बनाएको थिएँ र मैले कपिराइट ल्याएको थिएँ।
ओके।
अब त्यो कपिराइट लिएर सोर्स कोडमा तपाईँको कपिराइट लिएर हुबहु ल्यायो भने पो तपाईँले पक्र्छ त, एउटा पनि केही चेन्ज गरेन भने। तर तपाईँ लजिक छैन जो सबैलाई उयो एकाउन्टिङको नलेज छैन, सबै एउटै होइन, डेबिट डेबिट हुन्छ, क्रेडिट क्रेडिट हुन्छ होइन। त्यसमा फ्याक्ट पनि छ, ट्याली पनि छ, सबै छ नि। उसले उसको कपी गर्यो भने मिल्दैन नि त। उसले अलिकति ग्राफिक युजर अर्कै बनायो, उसले अर्कै ग्राफिक युजर बनायो। सो हुबहु तपाईँको चाहिँ कपी गरेर सबै उसको लजिक सबै राखेर गऱ्यो भनेदेखि चाहिँ तपाईँको त्यो पाइरेसी भयो, त्यो चाहिँ सोर्स कोडको होइन। जस्तो अहिले तपाईँलाई उबर क्लोन भन्ने पाउँछ, थाहा छ तपाईँलाई? Do you know उबरको तपाईँको जुन यो ट्याक्सीको जुन चलन छ नि, सो त्यसको पुरा सिस्टम उबर क्लोन भन्छ त्यसलाई।
सेम तपाईँ आफ्नो लोगो राख्नुहोस्, तपाईँ आफ्नो सिस्टम राख्नुहोस्, तपाईँ त्यो गर्नुहोस्, त्यसमा आफ्नो नेपाली रुपियाँ राख्नुहोस्, सबै गर्नुहोस्, तपाईँलाई झन् 8-10 लाख रुपियाँ भारूमा इन्डियामा पाउँछ। उबर क्लोनिङ गरिदियो। अब त्यसमा तपाईँले चेन्ज गरिसकेपछि उसले के भन्छ, किनभने ओला पनि उस्तै छ, उबर पनि उस्तै छ, ऱ्यापिडो पनि उस्तै छ, तपाईँ त्यहाँ कपिराइट भन्नु त मिलेन नि त त्यसलाई त। उसको लोगो युज गऱ्यो भने मात्रै खराब हो होइन। कारण सोर्स कोडमा के हुन्छ भने तपाईँको हुबहु एक्ज्याक्टली बटम टु टप गऱ्यो भने त लजिक ल्यायो भने त लजिक त उही त हो नि, गाडी रोक्ने पऱ्यो, ड्राइभर आउनै पऱ्यो, खालि उसले कसरी बनाउने मात्रै कुरो, युजर इन्टरफेस कसरी दिएको छ, एपमा के दिएको छ, त्यो मात्रै कुरा त फरक आयो नि।
अब यहाँको विचारअनुसार त जस्तो कि भनौँ न, एक हिसाबले कुनै एउटा इन्भेस्टरले चाहिँ अब लाखौँ रुपियाँ, करोडौँ रुपियाँ खर्च गरेर चाहिँ कोडिङ गरेर प्रोग्रामिङ गर्छ होइन। अब त्यहीको इम्प्लोइले त्यो
त्यो क्राइम हो, that's crime, that's a crime
होइन, त्यो त्यस्तो हो भने अलिकति सर्टेन चेन्ज गरेर होइन, अनि फेरि त्यसलाई अलिकति मोडिफाई रिप्याकेजिङ गरेर मार्केटमा ल्याउनु, त्यसपछि त
होइन। त्यही त, होइन त्यो त क्राइम किन हो भनेदेखि तपाईँको सर्टेन चेन्ज भन्दा त त्यो युजर इन्टरफेस गर्छ नि। तर अब तपाईँको मेजर चिज जस्तो कुनै एउटा तपाईँले एकाउन्टिङ प्याकेजमा जेनरल कुराहरू त्यो भन्न मिल्दैन, तर कुनै एउटा स्पेसल फोकस सल्युसन आर्किटेक्ट गरेर बनाएको चाहिँ जो छ भनेदेखि चाहिँ त्यहाँ हुन्छ, त्यहाँ चाहिँ लाग्छ केस मेरो विचारमा।
होइन।
म आफू पनि लयर भएको हुनाले त्यो मलाई म ल पनि पढाएको थिएँ नि त।
ए हो, ए ल, फर्स्ट टाइम मैले, ओ ओके ओके ओके,
I'm master ल, मेरो स्पेसलाइजेसन नै साइबर लमा हो
त्यो त मलाई थाहा छ, तर तपाईँ वकिल भनौँ लयर हो भन्ने कुरा त थाहा थिएन।
होइन, वकिलै हो, लाइसेन्स होल्डरै हो।
हो, ओके, ग्रेट।
खालि म त्यो ल पेसामा मात्रै नआएको, तर मलाई चाहिँ त्यो इन्टरप्रिटेसन गर्ने चाहिँ आउँछ कि त्यसो
अब त्यसमा यो जुन मैले देखिरहेको छु मार्केटमा एउटा जुन कुनै एउटा इन्भेस्टरले चाहिँ इन्भेस्ट गरेर कोडिङ गरेर एउटा प्रोग्राम डेभलप गर्छ होइन। अब त्यसकै इम्प्लोइ भनौँ या त्यो इम्प्लोइले कसैलाई सहयोग गरेर या अर्को कम्पनीले हुबहु त्यस्तै निकाल्छ, तर सर्टेन रिप्याकेजिङ गरेर बेच्छ होइन। अब त्यसमा चाहिँ अब कसरी कन्ट्रोल गर्ने त यस्तो समस्या समाधान? जस्तो कि तपाईँले भने जस्तो लोगो उसले कपी गर्दैन होइन।
होइन। अब लजिकमा के छ त, उसको फ्लो अफ डायग्राम हेर्नु पऱ्यो, उसको उसले त्यही फ्लो गराएको छ, त्यही लजिक राखेको छ कि, अलमोस्ट कोडिङहरूमा त्यही छ कि, सल्युसनहरूमा लाइब्रेरीहरू बनाएको जुन छ उसले जुन कल गर्छ त्यो सेम छ कि, त्यो त अडिट हुनु पऱ्यो नि त, त्यसलाई त तपाईँको एसेसमेन्ट गर्नु पऱ्यो नि त। Whether it is pirated or not, that should be audited, that should be assessed. त्यो भयो भने तपाईँ एसेस गर्यो, अडिट गर्यो भने थाहा, ए यो त यसकै छ, यसकै छ, ठ्याक्कै यस्तै यार भन्ने क्लेम लाग्छ नि त।
ओके, अब अहिले त फेरि एआईले पनि यसलाई ठुलो चुनौती दिइसकेको छ होइन।
भयङ्कर भयङ्कर।
अब तपाईँले यो जुन पछिल्लो समय जुन एआईले जुन नेपालमा जुन मार्केट भनौँ न, एउटा मार्केटमा जुन एउटा खालको एउटा डम्ब पिटिरहेछ नि, अब यसलाई त्यसले चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ यो?
लकिली के हो भने म जुन कम्पनीमा चाहिँ गएँ नि चौधरीको पछाडि, त्यसले चाहिँ 2016देखि नै आफ्नो सोल्युसन चाहिँ एआईमा बनाएको थियो क्या।
ओके
हो कि म 2021देखि त्यो कम्पनीमा गएँ, 2020 या 21देखि गएँ। अनि म त्यहाँबाट मैले बुझ्न थालेँ कि एआई के रहेछ, किन अब त्यो मलाई त त्यो प्लेटफर्म सिक्नु पऱ्यो, त्यहाँको त लिनु पऱ्यो नलेज त के हो भन्ने कुरा। यो चाहिँ मेरो भाग्य हेर्नु न, त्यसलाई चाहिँ 2016देखि नै इस्टाब्लिसमेन्टदेखि नै मसिन लर्निङ र एआईबाट सोल्युसन बनाएर रहेछ क्या। अहिले हामी त्यसमै काम गर्छौँ नि त होइन। अब एआई आर्टिफिसियल इन्टेलिजेन्सको अस्ति त्यत्रो ठुलो इन्डियामा इम्प्याक्ट समिट पनि भयो, हामी त्यहाँ पनि थियौँ, म पनि गएको थिएँ, हामीले स्टल पनि राखेको थियौँ, हाम्रो बुथ पनि थियो, राम्रो इन्क्वायरी छ, राम्रो छ। तपाईँको अब यसले चाहिँ एआईले चाहिँ के गर्छ भने कोडिङ बनाइन्छ, तपाईँ प्रब्लम दिनुहोस् उसले कोडिङ बनाइन्छ।
ओके,
अहिले यस्तो पनि एआई आइसक्यो, युज डट कि के भन्ने एउटा छ कि तपाईँको मोबाइल एपै बनाइन्छ,
हो।
Web based application, mobile app. हल्का हल्का तपाईँलाई जाने जो नलेज छ, तपाईँ एउटा प्रोग्रामर हुनुभयो भने त तपाईँ अब धेरै खट्नै पर्दैन, तपाईँले 15-20 दिनमा एउटा एप्लिकेसन तयार गरिदिनुहुन्छ। सो that's the एआईको एउटा
त्यस जुन एउटा अहिले जुन बजारमा हल्ला फैलिरहेछ भनौँ होइन, यो कति सत्य हो कति झुटो हो भन्ने कुरा त अब समयले नै देखाउला होइन।
जुन हिसाबले एआईले चाहिँ यो मानव जातिलाई नै विस्थापित गरिदिन्छ भन्ने जुन एउटा भन्दै गरिआएको छ, त्यो के लाग्छ तपाईँलाई? तपाईँको मानव समाजलाई नै विस्थापित,
जातिलाई त विस्थापित नगर्ला होइन, उसको प्रोफेसनलाई स्थापित गर्न सक्ला, उसको पेसालाई होइन। तर यसलाई एआईलाई चाहिँ तपाईँले कसरी हेर्नु पऱ्यो भनेदेखि यसलाई चाहिँ जो थ्रेटको रूपमा भन्दा पनि अपर्च्युनिटीको रूपमा हेर्नु पऱ्यो क्या। यसबाट म कसरी अगाडि बढ्छु भनेर क्या
अब यस्तो तपाईँले भर्खर भन्ने जस्तो भयो भने त होइन, अब त्यो होइन, त्यो
होइन। अब मोबाइल एप मैले बनाएँ भने त मेरो लागि त त्यो के फाइदा भयो कि मैले पहिला कोडिङ गरेर तिनवटा मात्रै कस्टमरलाई ह्यान्डल गर्न सक्थेँ सालमा भने अहिले त मैले 30वटा लगाउन सक्छु नि त। त्यसलाई मैले अपर्च्युनिटी हेर्नु पऱ्यो नि त
होइन, त्यो टिसोदा गर्ने त फेरि मार्केट पनि त हुनु पऱ्यो नि, होइन?
होइन। मार्केट छ नि तपाईँको, त्यो अनुसारले रिक्वायरमेन्ट त आउँछ नि, प्राइस पनि त कम हुन्छ नि त। मैले एउटा चाहिँ देखेको सोल्युसन कि अस्ति एआई इम्प्याक्टमा तपाईँ जानुहोस्, कम्प्युटरको अगाडि उभिनुहोस्, अनि तपाईँलाई चाहिँ त्यहाँ उसले दिन्छ तपाईँलाई कुर्ता लाउने कि शेरवानी लाउने कि प्यान्ट लाउने कि यो लाउने कि के लाउने होइन। अनि उसले एआईलाई कमान्ड गरिदिन्छ यो सेलेक्ट गरेर, अनि उसैले फोटो खिच्छ तपाईँको, त्यहीँ तपाईँ फोटो खिच्छ उसको क्यामेराले, ल्यापटप क्यामेराले खिचिसकेपछि उसले प्रोसेस गर्छ, अनि उसले कलर्स भन्छ, अनि कलरको पुरा त्यो आउँछ, मिक्स कलर हो कि यो कलर हो कि कम्बिनेसन हो कि के हो सब दिनु। तपाईँ यो निलो अलिकति हल्का निलो भए हुन्छ भनेर तपाईँ गर्नु। त्यस पछाडि उसले सरर गरेर तपाईँलाई त्यो कुर्ता लाउँदा कति देखिन्छ देखाइदिन्छ। सो now this give त उसको बिजनेस त यदि त्यो टेलरले या त्यो गार्मेन्ट्स वालाले त त्यसको त तपाईँको बिजनेस बढ्छ नि त, उसको यसले हेल्प गर्यो नि त त्यसमा तपाईँलाई। तर त्यही भएर तपाईँले चाहिँ यसलाई अपर्च्युनिटीको रूपमा हेरेर यसलाई आफूलाई ढाल्दै जानुभयो त्यो अनुसारले र बिजनेस अपर्च्युनिटी गर्दै जानुभयो भने धेरै छ नि बिजनेस यार अपर्च्युनिटी त कति ठाउँमा अटोमेसन हुनै बाँकी छ नि, भयङ्कर छ नि।
अब यो
पहिला पहिला तपाईँको मान्छेहरूले अर्डर लिँदाखेरि चाहिँ जो केओटी लिएर हिँड्थ्यो रेस्टुरेन्टमा
अहिले ट्याब्लेट, म अहिले त मोबाइल हुन्छ हो
होइन, ट्याब्लेट लिएर हिँड्थ्यो, ट्याब्लेट अहिले त मोबाइल। सो it's opportunity हो नि,
हो
डेभलपमेन्ट is always opportunity. अब तपाईँको पहिला पहिला मेनु प्रिन्ट गर्नु पऱ्यो, स्क्यान एउटा क्युआर स्क्यान राखिदियो, क्युआर कोड राखिदियो, पुग्यो, टक्क गरेर हेर्नुहोस् के खाने। अनि अस्ति मैले ब्याङ्ककको एउटा रेस्टुरेन्टमा गएको थिएँ, अनि त्यहाँ हेरेको थिएँ के गरेँ अर्डर त्यहीँबाट मैले नै गर्ने क्या फेरि,
ओके।
त्यो त त्यो पनि आउनु पर्दैन, त्यो स्क्यान गर्ने बित्तिकै त्यो कुन टेबल नम्बरको त्यो अटोमेटिक आइहाल्यो।
अब तपाईँले हामी भनौँ न एआईसँग चाहिँ कम्पिट गर्नुपर्ने अवस्था छ IT प्रोफेसनलहरू हो
मैले त त्यसलाई युज गरिरहेको छु, हेर्नुहोस् मैले त राम्रो युज गरिरहेको छु।
होइन?
मलाई त कतिपय कुराहरूमा त्यसलाई अपर्च्युनिटीको रूपमा लिएर मैले चाहिँ युज गर्छु, त्यसलाई कम्पिट गर्ने भन्ने कुरा हुँदैन। त्यो ह्युमन इन्टेलिजेन्स चाहिँ चाहिन्छ आखिर डिसिसन मेकर त होइन, त्यसो खालि आर्टिफिसियल इन्टेलिजेन्सले हुँदै मात्रै हुँदैन, ह्युमन इन्टेलिजेन्स चाहिन्छ।
त्यो डेफिनेटली त त्यसमा त डाटा नै मेन कुरा हो।
उसले त खालि के हो भने तपाईँलाई प्रोबेबिलिटिजहरू, उसले चाहिँ इन्फर्मेसनहरू कलेक्ट गरेर तपाईँ जहाँ ढुन्ड टाइम लाग्थ्यो, खोज्न टाइम लाग्थ्यो, त्यसलाई चाहिँ उसले मिनिमाइज गरिदिए मात्रै हो।
हो, यही कुरा गर्न खोजेँ कि। ओके, यस एक्ज्याक्टली यही कुरा गर्दैछु।
कुरो पनि उसले मिनिमाइज, जस्तो मैले फर इक्जाम्पल मैले के गरेँ भने मैले एउटा एक्सेल सिट अपलोड गरिदिएँ च्याट जिपिटीमा या अर्को कुनै एआईमा, र मैले चाहिँ यसको चाहिँ मलाई ग्राफ बनाएर दिएँ यो सेल्सको यो कलमको भन्यो भने उसले दिन्छ।
हो हो।
सो मेरो त्यहाँबाट रेन्ज गर्ने, यो गर्ने, यो गर्ने त्यो टाइम त मेरो बच्यो नि त। अब मैले त्यसलाई के भन्यो भने ल यही प्रडक्टको चाहिँ जो चाहिँ मेरो चाहिँ यो प्रडक्टको चाहिँ जो मार्केट सेयर चाहिँ जो नेपालमा चाहिँ जो यति हुनुपर्ने, अरू यस यस्ता खालका प्रडक्टहरू नेपालमा कहाँ कहाँ छ त भनेर उसले खोजेर ल्याइदिन्छ क्या। So that's give me the information, no
हो।
that's give the information. So तपाईँलाई फास्ट इन्फर्मेसन ल्याएर तपाईँलाई डिसिसन मेकिङ तपाईँ नै हो।
okay
फेरि
ओके।
डाटा एनालिस्टमा हुनुहोस्, तपाईँ जेमा हुनुहोस्, आखिरमा तपाईँले नै लिने हो। यसलाई त अपर्च्युनिटीको रूपमा लिएर युज गर्नु पऱ्यो।
अब यस्तो हो, अब मलाई चाहिँ के लाग्छ भने जस्तो कि आज कोही सिङ्गरले चाहिँ मेरो चाहिँ अब भविष्य एआईले खाइदियो भन्ने सोचेर बसेर चाहिँ कुनै औचित्य छ जस्तो त मलाई लाग्दैन।
उसले पनि आफ्नो जुन एआईलाई चाहिँ एक हिसाबले सिकेर एआईलाई युटिलाइज गरेर बरु बढीभन्दा बढी त्यसबाट राम्रो आउटपुट कति कसरी लिन सकिन्छ भन्ने कुराहरू चाहिँ अगाडि बढ्नुपर्छ जस्तो चाहिँ लाग्छ, होइन?
अनि तपाईँको यो अहिले पोडकास्ट चलिरहेको छ, एआईले मेरो अर्को पोडकास्ट बनाइदिन सक्छु, त्यो एआई नै आउँछ।
हो,
अनि मान्छेले पनि बोलाउँछु उसले, एआई एजेन्टहरू बनाउँछु।
तर एआईले बनाएको पोडकास्ट र यो जुन रियल पोडकास्ट त फरक हुन्छ नि।
हो, अब बल्ल बुझ्नुभयो नि तपाईँले।
हो हो।
त्यही भएर मैले भन्न खोजेको के भने एआईबाट तपाईँको इन्फर्मेसन लिने हो, गर्नु त आफ्नो तरिकाले हो नि त, फरक त पऱ्यो नि त, तपाईँले आफैले कबुल गर्नुभयो नि त। त्यसले गरेको र मैले गरेकोमा फरक पर्छ नि त।
हुन्छ।
म त इमिडिएटली सोचेर के भन्छु, पाट्ट सोध्छु, त्यसले त त्यस लहरमा सोध्छ, त्यसले त त्यो लजिकबाट सोध्छ, त्यसले ट्रेन्डबाट सोध्छ, त्यो हो नि त। त्यस कारणले तपाईँहरूले त्यसलाई अपर्च्युनिटी भन्नु पऱ्यो। त्यस कारण तपाईँहरूले चाहिँ आफैले कबुल गर्नुभयो। अब अहिले एउटा मान्छेले अमेरिकामा एआई बेस्ड कम्पनी खोल्यो, नो सिङ्गल व्यक्ति कोही पनि छैन उसको।
ओके।
मैले पनि अहिले कति ठाउँमा धेरै भयो, कतिलाई इमेल रिमाइन्डर पठाउने यो गर्ने, अब म एआई युज गर्दैछु, एआई
अभियसली समय सापेक्ष त हुनैपर्छ।
एजेन्ट बनाइदियो। अब मैले त त्यसबाट बेनिफिट लिने हो नि यार, मेरो इफिसियन्सी बढाउने हो नि।
अब यो ई गभर्नेन्सतिरको कुरा गरौँ है। तपाईँ त नेपाल गभर्मेन्टमा पनि त्यत्रो वर्ष काम गरिसक्नु भएको।
अब अहिलेको परिस्थिति सोध्नुहुन्छ भने मलाई केही थाहा छैन, त्यति अपडेट म छैन होइन।
हजुर।
तर ई गभर्नेन्स मास्टर प्लान चाहिँ नेपालमा थियो, त्यो बेलामा चलिरहेको थियो। त्यही अनुसारले पासपोर्ट बन्यो, लाइसेन्सहरू बन्यो, नम्बर प्लेटको पनि कुराहरू आयो होइन। अब नयाँ यो राष्ट्रिय परिचय पत्र होइन, धेरै कुराहरू भएको छ। अरू अब लेटेस्ट अहिले के के भएको छ त्यति म अपडेट छैन अहिले।
होइन, मैले त्यही राष्ट्रिय परिचय पत्र भनौँ या डिजिटल आइडीकै कुरा गरौँ होइन। यो नेपालमा होइन, यो तपाईँको नजरमा भनौँ, तपाईँको ओपिनियनमा यो राष्ट्रिय परिचय पत्र आवश्यक कुरा हो, के आधारमा हो भन्नुहुन्छ?
हो, डिजिटल आइडेन्टिटी भनेको तपाईँको परिचय भयो।
परिचय त नागरिकता पनि त हो नि होइन?
सुन्नु न, सुन्नु सुन्नु न, फरक छ।
तपाईँको passport,
What is the difference between the digital ID and the citizenship?
not only the citizenship, there is also the passport.
नै त होइन, passport चाहिँ digital ID,
Yes,
driving licence चाहिँ डिजिटल आइडी, तपाईँको लाइसेन्स, ड्राइभिङ यो सबै डिजिटल आइडी हो। नागरिकता के हो भनेको तपाईँ जाने जो इलिजिबल मात्रै होइन कि तपाईँको राइट्स देखाउँछ क्या त्यसले। यो चाहिँ पासपोर्ट चाहिँ होइन, तपाईँलाई
त्यस्तो कुरा गर्नुहुन्छ भने सरी टु से दाइ होइन, आजसम्म कतिवटा कन्ट्रीमा चाहिँ यो डिजिटल राष्ट्रिय परिचय पत्र चाहिँ इम्प्लिमेन्ट भइसकेको छ त?
डिजिटल आइडी एराउन्ड मेरो विचारमा 82सम्म भएछ होला।
कतिवटा मलाई भन्नुहोस् मलाई।
खै सोसियल आइडी भन्छ के भन्छ, 82 83सम्म छ।
किन त्यो अब ओके ल, मैले 80, 80, 81 मैले माने ल, त्यो अहिले पछिल्लो समय बढेको होला। इभन अमेरिकामा पनि
छ नि सोसियल आइडी, त्यही त हो डिजिटल आइडी।
सोसियल आइडी हो।
अरे नाम तपाईँले जे दिनुहोस्, आधार कार्ड इन्डियामा, तर आधार कार्डले के गर्छ अरे तपाईँको आधार कार्डले उसलाई सिटिजनसिप बनाउँदैन। That's not a, त्यहाँ भोटर आइडी नै त्यसमा कत्रो विवाद भएको छ, सुप्रिम कोर्टले नै त्यहाँ डिसिजन दिएको छ। तपाईँ चाहिँ केमा केमा इलिजिबल छ भन्ने कुरा, जस्तो तपाईँ विदेश उड्नलाई इलिजिबल छ, पासपोर्ट छ, तपाईँ गाडी चलाउनलाई इलिजिबल छ, त्यो यो छ। तर तपाईँको राइट्स नागरिकता भनेको तपाईँले पासपोर्ट पाउनुपर्छ, तपाईँको राइट्स हो त्यो। तपाईँले ड्राइभिङ लाइसेन्स पाउनुपर्छ, तपाईँले चाहिँ भोटर आइडी पाउनुपर्छ भन्ने तपाईँको त्यो राइट्स हो डिजिटल आइडी। के सरी राइट नागरिकता भनेको। What is the difference between the rights and the eligibility? तपाईँले पाएन भने तपाईँसँग किनभने तपाईँलाई कसैले पनि रोक्न सक्दैन त्यो। That you have to get citizenship भने त्यो हो। अब डिजिटल आइडी भनेको त तपाईँको एउटा कम्पनीको पनि आइडी हुन्छ नि त, हुँदैन र? त्यो हरेक फङ्सन अनुसारले गभर्मेन्टले के गरेको छ भनेदेखि तपाईँको डिजिटल आइडीहरू बनाएको छ होइन।
हुन्छ।
अहिले ई पासपोर्टमा आइसक्यो नि त, आगे त्यसको डाटा त छ नि, तपाईँ स्क्यान मसिनले किन गर्छ, प्याट गरेर त आउँछ नि त त्यो होइन। लाइसेन्समा स्मार्ट कार्ड छ नि त, आउँछ नि त त्यो। This the digital ID, simple.
होइन, अब अहिले
अब तपाईँले त्यही भएर नेपाल सरकारले पनि के गर्छ भनेदेखि तपाईँको र इन्डियनले पनि के गर्छ भने मैले राष्ट्रिय परिचय पत्र लिएर गएर मैले इन्डियाको इमिग्रेसनमा दिएँ भने they are not accepting.
Yes
They are asking my citizenship.
Yes, exactly यही भन्दैछु मैले।
Yes, म त्यही भन्दैछु। अब उनीहरूले पनि के गर्छ, आधार कार्ड ल्यायो भने हाम्रो नेपालको इमिग्रेसनले मान्दैन, उनीहरूको भोटर आइडी आयो भने मात्र मान्छ।
अब यही कुरा म तपाईँलाई भन्छु है, होइन सुन्नुहोस्, म यही कुरा म तपाईँलाई भन्छु।
भोटर आइडीलाई उनीहरूले सिटिजन भनेको छ, त्यही भएर भन्नु न,
आजको परिप्रेक्ष्यमा एउटा यो पेपरलेसको जमाना हो यो, होइन? आज हामी के भन्छ, हामीसँग डिजिटल कार्ड पनि हामीले बोक्नुपर्ने, नागरिकता पनि बोक्नुपर्ने, पासपोर्ट पनि बोक्नुपर्ने, यो बेसिक कुराहरू होइन।
पासपोर्ट सधैँ बोक्नु पर्दैन। तपाईँ बाहिर जानु मात्रै, विदेश जाँदा तपाईँले नागरिकता बोक्नु पर्दैन, पर्दैन।
विदेश जाँदाखेरि होइन, किन बोक्नु पर्दैन सर?
म त बोक्दिनँ, मैले इन्डियामा पासपोर्ट दिए भइहाल्यो नि,
यहाँ इन्डिया जानु पर्दैन? इन्डिया जाँदाखेरि हेर्दैन? What ever, जस पासपोर्टको बोक सँगसँगै नागरिकता पनि त्यहाँ हेर्छ क्या दाइ, मान्नु होइन?
छैन। मलाई त अहिले हेरेको छैन।
होइन, त्यो तपाईँलाई नहेरे होला, होइन?
मैले त म त इन्डिया जाँदाखेरि त तपाईँको नागरिकता मात्रै जान्छु, पासपोर्ट लाँदैन, त्यो छापा लाएर त्यो त्यति सानो दिएको छ पासपोर्ट, त्यो भरिहाल्छ। अब फेरि मलाई त बाहिर पनि जानुपर्छ नि त, फेरि फिलिपिन्स, सिङ्गापुर सबै जानुपर्छ, मिडल इस्ट पनि जानुपर्छ, सबैतिर। अब सालमा एकचोटि अमेरिका पनि जानुपर्छ मलाई, त्यो चाहिँ त्यो अमेरिकामा छापा हान्दैन, तर मलाई चाहिँ त्यो भरिन्छ भनेर म चाहिँ इन्डिया जाँदाखेरि चाहिँ जहिले पनि म नागरिकता लिएर जान्छु। अनि मलाई सोध्छ, आपका पासपोर्ट नहीं है क्या भनेर, है तो क्यों नहीं युज करते, क्योंकि पेज भर जाता है भन्छ, हाँस्छ, पठाइन्छ
होइन, एउटा म तपाईँलाई लेम्यान क्वेसन सोध्छु है।
भनेर।
यदि डिजिटल आइडी त्यस्तो थियो भने, होइन, त्यस्तो इम्पोर्टेन्ट थियो भने, डिजिटल आइडी भनेको is not a new things in the world global कन्टेक्समा, होइन? तर आजको दिनसम्म पनि अब हजुरले भन्नुभयो कि 80वटा भन्दा कन्ट्रीमा त्यो पुगेको छ होला, होइन?
82 83मा छ,
तर मैले बुझ्दाखेरि 50-55भन्दा बढी कन्ट्रीमा छैन, होइन?
होइन छ, अन्त अझै पनि बढायो होला, अहिले त 100 मार्क्स छैन।
तर यदि ल भनौँ न आज 205 कन्ट्रीमा या 206 कन्ट्रीमा,
होइन, तपाईँले अझै पनि क्वेसनलाई मेस गर्नुभएको छ। सुन्नुहोस्, मैले के भने, डिजिटल आइडी तपाईँले सिटिजनलाई डिजिटल बनाउने हो कि सिटिजनसिपलाई डिजिटल बनाउने हो कि अरू डिजिटल आइडीको कुरा गर्नुभएको छ?
होइन, राष्ट्रिय परिचय पत्रको कुरा गरेर
होइन, नेपालको कन्टेक्स्टमा राष्ट्रिय परिचय पत्र तपाईँको गभर्मेन्टले भर्खर गरेर त्यसलाई चाहिँ जो नागरिकतालाई विस्थापित गर्न नसकेको कारणबाट मात्रै अहिले सिटिजनसिप नागरिकता चाहिएको हो। विस्थापित गर्न सकेको छैन, किनभने कति ठाउँ मान्छेले अझै पनि लिन सकेका छैन। कतिपय ठाउँमा तपाईँको चाहिँ कनेक्टिभिटीले गर्दाखेरि त्यो चेक गर्न मिलेको छैन। कतिवटा इम्प्लिकेसनलाई यो तपाईँको एप्लिकेसनहरूमा चाहिँ राष्ट्रिय परिचय पत्र बोर्डको चाहिँ पत्रको चाहिँ जो डेटा चाहिँ जो एपिआईबाट भेरिफिकेसन गर्नलाई चाहिँ एक्सेस छैन। त्यही भएर मात्रै हो सिटिजनसिपको आइडिया कुरा नि।
अब
अब जस्तो तपाईँले फर इक्जाम्पल मैले तपाईँको इन्डियामा आधार कार्डको एपिआई पाउँछ, डिजी लकरमा राखेको छ उनीहरूले। डिजी लकर भनेको चाहिँ त्यो अलिकति सेफ ठाउँमा राखेको छ हरेकको। त्यस पछाडि तपाईँको चाहिँ त्यो डिजिटलबाट मैले कहीँ आधार कार्ड दिएँ भनेदेखि चाहिँ त्यो आधार कार्ड नम्बर हाल्ने बित्तिकै त्यो एपिआईले उसको सबै डिटेल देखाइन्छ, बुझ्नु नि कि त्यो भेरिफिकेसन गर्छ, आधार भेरिफाइड भन्छ। अहिले ब्याङ्कले के गर्यो भनेदेखि तपाईँको नेपाल इन्डियामा मोबाइल ब्याङ्किङ गर्नु पऱ्यो या इन्टरनेट ब्याङ्किङ गर्नु पऱ्यो भने आधार एट्याच्ड मोबाइल नम्बर हाल्नुपर्छ। जस्तो म नेपाली भयो, मैले पासपोर्ट देखाएर सिम लिएँ हो, तर मसँग आधार कार्ड छैन, तर मैले पासपोर्टबाटै त्यहाँ ब्याङ्क खोलेँ, एम्बेसीबाट मैले लेखाएर त्यो पाउँछ। अहिले तपाईँको चाहिँ म त्यहाँ नोकरी गरिरहेको छ, यो गरिरहेको छ भनेदेखि र मैले रेन्ट एग्रिमेन्टहरू दियो भने एम्बेसीले लेखिदिन्छ, नोकरीको त्यो कागज लेख्छ र लेखिदिन्छ, ब्याङ्कले खाता खोलिदिन्छ। अब मैले चाहिँ इन्टरनेट ब्याङ्किङ लिनु पऱ्यो भने मैले जुन नम्बर दिन्छु नि त्यो नम्बरले मान्दैन। उसले भन्छ तपाईँ टेम्पोररी भए पनि आधार कार्ड ल्याउनुहोस्, आधार एट्याच भनेर आउँछ क्या।
होस्, अब यसमा म तपाईँलाई दुई चारवटा कुराहरू राख्छु, होइन, त्यसपछि प्रोग्राम सक्यौँला है।
त्यही भएर त्यो भन्नु न,
अब यसमा मेरो चाहिँ ओपिनियन भनौँ या भनौँ पब्लिकको ओपिनियन भनौँ, होइन, पब्लिकको ओपिनियन के छ भन्दाखेरि यो डिजिटल आइडी भनौँ या राष्ट्रिय परिचय पत्र चाहिँ, होइन, अब
होइन, डिजिटल आइडी is not a राष्ट्रिय परिचय पत्र। म अझै पनि भन्दैछु तपाईँलाई, तपाईँले त्यसलाई के भन्नु भने national ID।
National ID, yes national आइडीको सम्बन्धमा हाम्रो विदेशी कम्पनीहरूले बनाएर डाटाहरू चाहिँ बाहिर लान्छ या के गर्छ, मिसयुज गर्छ भन्ने कुरा पनि म गर्दिनँ, होइन?
त्यो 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 त्यो
तर मैले यति मात्रै भन्न खोजेको, या मेरो ओपिनियन होइन, या पब्लिकको ओपिनियन कि जुन हाम्रो जुन नागरिकता छ नि, त्यसैलाई जुन लाइसेन्सिङलाई जुन कम्प्युटराइज गरे जस्तै त्यही नागरिकतालाई पनि कम्प्युटराइज गर्न मिल्दैन कि हामीले नेसनल आइडी कार्ड नै चाहिन्छ?
यस्तो छ, त्यहाँ के छ भने कारण चाहिँ भने एउटा तपाईँको एक मिनट म होइन, अनि त्यो त तपाईँको गल्ती भएको छ, किनभने मतदाता पत्रबाट पनि गर्न सकिन्छ होइन।
के के डिफ्रेन्ट भनौँ न, नागरिकतालाई डिजिटल कम्प्युटराइज गर्नु र नेसनल कार्ड बनाउनुमा फरक चाहिँ के भयो? त्यही त हो।
तर के भने मैले भन्न खोजेको के भने नागरिकताले चाहिँ मेरो विचारमा किन नगरेको होला, मेरो शङ्का है, अब मलाई थाहा छैन, तर मेरो लजिकबाट मैले के भन्छु भने त्यो जुन नागरिकताको नम्बर छ नि, जस्तो मेरो 4004 हो होइन, तपाईँको होइन, तर त्यही नम्बर अर्को चाहिँ तपाईँको चाहिँ मोरङमा पनि त्यही हुनसक्छ क्या।
त्यो त फरक हुन्छ, त्यो त जिल्ला फरक हुन्छ नि।
एक्ज्याक्टली। अब तपाईँको त्यो एउटा कारण हुनसक्छ, तर त्यसमा चाहिँ त्यहाँको ढड्डा मगाउने, त्यहाँको सबै चिज हेर्ने र त्यो गर्ने भएको छ। अब यसलाई चाहिँ के छ भने कतिवटा चाहिँ नभेट्ने हुनाले कतिवटा चाहिँ पुराना चाहिँ मान्छेहरूको नागरिकता नभएको, हराएको, यो सबै वडाबाट सिफारिसबाट राष्ट्रिय परिचय पत्र बनाएको, त्यो मतलब त्यो आधारबाट चाहिँ यो गरेको हुनसक्छ होइन।
त्यो समस्यामा चाहिँ त्यो लजिकमा चाहिँ म किन एग्री गर्दिनँ भने लाइसेन्सिङ पनि त त्यो कम्प्युटराइज गर्दाखेरि त्यो समस्या त आउँछ नि होइन, तर कम्प्युटराइज त भयो ड्राइभिङ लाइसेन्स होइन,
त्यो ड्राइभिङ लाइसेन्स त तपाईँको त्यो अर्को डिजिटल आइडी हो नि त, नेसनल आइडी होइन नि त, होइन नेसनल आइडी होइन।
होइन त्यो नेसनल आइडी कुरा अरे, तर नागरिकता मात्रै त गरे हो नि त त्यो
नागरिकता त एउटा फेसिलिटी हो त, तपाईँ इलिजिबल हो गाडी चलाउनलाई। तपाईँ पहिले सिक्नु नेसनल आइडीमा तपाईँले भनेको कुरो केमा म मान्छु भने नागरिकतालाई नै बनाएको भए पनि हुन्थ्यो होइन, गर्थ्यो।
होइन। मैले हो यही कुरा छ नि,
तर यो किन राष्ट्रिय परिचय पत्र भनेर नयाँ बनाउनु पऱ्यो, त्यही डाटा चाहिँ नागरिकताकै हुनसक्थ्यो, तर सर्टेन डाटाहरू चाहिँ त्यहाँ चेन्ज छ नि त, त्यही भएर नयाँ हिसाबले बनाएको।
के के चेन्ज छ ल भन्नुहोस्, मान्छे एउटै हो
एउटा स्मार्ट कार्डको तपाईँको चाहिँ डाटाहरू छ, अर्को मेरोमा हेरिहाल्नु न के के रहेछ चेन्ज, यहीँ हेर्नु न।
होइन, जोस् होइन, त्यो मान्छे एउटै हो, इन्फर्मेसन बढाउने कुरा त ठुलो कुरा भएन, त्यो नागरिकतामा नै बढाउन सकिन्छ।
आँखा नागरिक होइन, इन्फर्मेसनबाट, तर डाटा फेरि बनाउनु पऱ्यो नि त कुरा डाटा।
होइन नागरिकतामा पनि त इन्ट्री गर्दाखेरि अब
अब फोटोहरू खिच्नु पऱ्यो, नयाँ छ भनेपछि एउटा काटिदियो एकछिन है।
त्यो होइन, अब अहिले 16 वर्षमा नागरिकता लिँदाखेरि उसको फोटो एउटा हुन्छ, तर
जस्ट मिनट, प्रबुद्ध दाहाल what event, ए कहाँ यार नागरिक एप
30 वर्षमा पुगिसकेपछि चाहिँ अर्कै फोटो हुन्छ भनेर त भएन नि, मान्छे त एउटै हो नि होइन र?
होइन, त्यो त्यसको लागि पनि अहिले एआईले त तपाईँको निकालिदिन्छ, त्यो मान्छे हो किन भने भनिदिन्छ।
होइन
ए फेसियल रिकग्निसनले नेसनल आइडी
होइन, त्यो त अभियसली हेर्नुहोस्, आज 16 वर्षको र 60 वर्षको त्यही मान्छेमा त चेन्जेस त हुन्छ नि
खोइ के के छ यहाँ, नागरिकता नम्बर छ, नाम छ, नेम छ, फुल नेम छ, राजेन्द्र राज छ, बर्थ डेट अफ बर्थ छ,
होइन।
त्यसपछि सेक्स छ, मेल छ, त्यति, अरू भित्र के छ थाहा छैन।
तर यो सबै अहिले हुन त मैले गरेको ब्लेम चाहिँ होइन, हेर्नुहोस् दाइ, हेर्नुहोस् है, तर यो सबै कमिसनको खेला त होइन, यो जुन नेसनल आइसी
होइन, तपाईँलाई यसलाई अटोमेसन गर्न, नागरिकतालाई पनि अटोमेसन गर्न भएको भए चाहिँ तपाईँलाई चाहिँ यो त चाहिहाल्यो होइन, यो डिजाइन त चाहियो, सर्भर त चाहियो, तपाईँको प्रोसेस त यही हो।
अभियसली मैले हो
तर के भनेदेखि उनीहरूलाई रिभेरिफिकेसन पनि हुने भनेको हुनाले उनीहरूले नयाँ निकालेको होला। तर राष्ट्रिय परिचय पत्रमा तपाईँको फरक मात्रै के छ भने खालि डाटा कलेक्सन चाहिँ तपाईँले भनेको जस्तो भएर भएन, अरू त नयाँ त नयाँ हुनु पऱ्यो होइन, तर डाटा कलेक्सन त त्यही डाटा ल्याएर हाले भइहाल्थ्यो नि भनेर तपाईँको भनाइ, या तपाईँको त्यही भनाइ।
यस एक्ज्याक्टली यही भन्न खोजिरहेको मैले।
त्यो डाटा कलेक्सनको लागि किन चाहिँ तपाईँहरूले चाहिँ यत्रो पब्लिक किन त्यो किन फोटो खिचाउनु जानु पऱ्यो भन्ने, तर किन फोटो खिचाउनु जाने कारण कतिपयको फोटोहरू उडिसकेको हुन्छ के होला भनेर होला,
त्यो पब्लिकलाई किन दुःख दिएको, किन दिनु पर्यो what ever छ नि दाइ।
जसको त्यसै त्यसलाई गरे हुन्छ
अब आज होइन, त्यो आजको परिप्रेक्ष्यमा भनौँ न, आज 16 वर्षमा नागरिकता लिन्छ होइन, अब त्यो 60 वर्ष हुँदाखेरि होइन आफैले चिन्दैन त्यो, त्यो होइन, त्यो भन्ने हिसाबमा चाहिँ त्यो
होइन। तपाईँले त्यो फोटो उडेको छ भने तर त्यतिखेर खिच्दै भइहाल्यो नि, त्यतिखेर खिच्दै भइहाल्यो, त्यो अप्सन दियो हुन्थ्यो। त्यो ठिक छ, त्यो सही कुरा हो। त्यही डाटाबेसलाई नै युज गरे हुन्थ्यो र त्यो वडा वडाबाट गरे हुन्थ्यो, त्यो डाटाबेस या जिल्ला कार्यालयबाट गरे हुन्थ्यो। मैले एकचोटि who was Vijay Kumar गच्छेदारज्यू मन्त्री हुँदाखेरि, I think no who is the सचिवज्यू थाहा छैन, I have discuss about the things कि मैले नै बनाइन्छु नागरिकतालाई डिजिटल, मेरै मान्छे म राख्छु जिल्ला कार्यालयमा दुईवटा मान्छे, हरेक 75वटा जिल्ला, प्रत्येक 75वटा जिल्ला थियो, क्यामेरा स्यामेरा सबै इक्विपमेन्ट मेरै हुन्छ, सेन्ट्रलाइज डाटाबेस गृह मन्त्रालयमा राखौँ,
ओके।
कनेक्टिभिटी पनि मै दिन्छु, यही नागरिकतालाई नै गरौँ भनेर बनाएको थिएँ मैले।
ए तपाईँ कन्ट्रोलर हुँदाखेरि?
होइन, म कन्ट्रोल हुनुभन्दा अगाडि म क्यानमा हुँदाखेरि
ओके ओके, अनि के भन्नुभयो उहाँ?
अब त्यहाँ प्रोसेस मेरो एप्रोच पुगेन या केही भएन।
Okay
So I had already send the message that त्यो कन्सेप्ट पेपर मसँग यहाँ अहिले पनि होला मेरो ल्यापटपमा।
ओके, खुसी लाग्यो दाइ, धेरै पछि भेट पनि भयो है दाजुभाइको।
धेरै
अनि
मलाई पनि धेरै खुसी लाग्यो यस्तो कुरा, धेरै कुराहरू चाहिँ रिकल पनि भयो नि त।
है ए, अनि केही कुरा विश्वले सोध्दै हुन्थ्यो कि भन्ने खालको केही छ लास्टमा?
त्यस्तो तपाईँले अलमोस्ट अल कभर गर्नुभयो। खालि एउटा कुरा के भने तपाईँले चाहिँ एआई र साइबर सेक्युरिटीको चाहिँ अलिकति तपाईँलाई भन्नुपर्ने हुन्छ कि थ्रेट।
ओके, भन्नुहोस् न।
अहिले के भइरहेको छ भनेदेखि चाहिँ जो एआई एजेन्टले थ्रेट पठाइरहेको छ क्या, ह्याकरले पठाएको छैन।
Okay
So that can be done by the any layman,
okay, yes,
that's a bad thing क्या, कुरो पनि के, that can be done by. अब अनि म अस्ति बम्बईमा एउटा राउन्ड टेबलमा थिएँ, साइबर सेकको राउन्ड टेबलमा थियो, एक वर्ष अगाडि कुरा हो। एआई र साइबर सेक्युरिटी के छ भन्ने कुरामा राउन्ड टेबलमा म पनि थिएँ, एउटा लयर पनि थियो, हाम्रो बम्बईको पनि ठुलो लयर थियो। अनि त्यस पछाडि एकजना आइएसओको चाहिँ सर्टिफिकेसन गर्ने कम्पनीको चिफ पनि थियो। हामी चार पाँचजना मात्रै थियौँ। त्यो एउटा चाहिँ एउटा च्यालेन्ज छ अहिलेको जमानामा।
ओके।
अघि अब तपाईँले एजेन्ट बनाइदिनु, मैले फटाफट हान्दै होला नि।
त्यो भन्दाखेरि म ठ्याक्कै मैले सम्झिहालेँ है। अहिले पछिल्लो समय जुन नेपाली यो जुन म्युजिक क्षेत्रमा जुन एआईबाट पुरानो पुरानो गीतहरू बनाएर होइन टन्नै राख्ने एउटा त्यो छ होइन, फेरि यति धेरै भ्युवर हुन्छ तिनीहरू, त्यो क्राइम हो कि होइन यता?
होइन, अब त्यो त्यसलाई चाहिँ अब त्यसलाई कन्ट्रोल हो नि, हो नि, हो नि। त्यो त अब त अफकोर्स कसैको सिर्जनालाई चाहिँ तपाईँले अलिकति उ गरेर त्यो गर्नु मिलेन। तर तपाईँले के भने इभन अब त तपाईँको चाहिँ जो त्यो गानाहरूलाई चाहिँ जुन ऱ्याप बनाउँछ नि मान्छेहरूले, त्यो पनि कपिराइट तिर्छ नि त, पैसा तिरेर गर्छ नि त होइन। जस्तै त्यो काँटा लगाले कति पैसा तिरेको थियो, पहिला पुरानो गाना अर्कै थियो, नयाँ अर्कै थियो होइन। अब तपाईँले चाहिँ यसमा मेजर चिज के हुन्छ भनेदेखि त्यो एउटा चाहिँ अलिक थ्रेट भएको हुनाले गभर्मेन्टले त्यसलाई चाहिँ एउटा एआईको पोलिसी, एआईको गाइडलाइन चाहिँ निकाल्नुपर्छ क्या
त्यो निकालिसक्यो भन्ने सुनेको थिएँ मैले।
होइन। एउटा मतलब मैले हेरेको छैन होइन, अब हो निकाल्छ होइन, सेक्युरिटी सम्बन्धी, एआई सेक्युरिटी सम्बन्धी एआई त निकाल्छ यो एआई सेक्युरिटी सम्बन्धी।
हो, अँ अँ एआई सिक्युरिटी सम्बन्धी अँ
अब त्यसलाई चाहिँ अब अलिकति कानुनमा पनि अलिकति त्यो उ गर्नु पऱ्यो नम्बर एक। अर्को चाहिँ अवेरनेस चाहियो क्या जनतामा।
एक्ज्याक्टली, यस,
मेन कुरा चाहिँ के हो भने अवेरनेस चाहियो र त्यो एआईबाट कस्तो खतरा हुनसक्छ, एआईले के सानो सानो कुरा पनि थाहा छैन क्या मान्छेहरूलाई, सर्वसाधारण जनतालाई।
हो।
फेसबुकको प्रोफाइल लक गर्नु थाहा छैन। एउटा तपाईँले चाहिँ how to use the social media securely, social media Facebook, Instagram, Twitter, तपाईँको चाहिँ टिकटक चाहिँ कसरी सुरक्षित तालले, सुरक्षित तरिकाले प्रयोग गर्ने भन्ने कुरै थाहा छैन मान्छेलाई।
तपाईँ जस्तो विज्ञले सिकाउनु पऱ्यो नि त दाइ।
अब हामी त तपाईँ पनि विज्ञ हो भने तपाईँले सिकाउनुहुन्छ नि त। यस्तै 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 माध्यमबाट त सिकिने हो नि त।
हो, यही यही हो, यही एक्ज्याक्टली यही चाहिँ जनरल अवेरनेस।
यस्तै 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 पोडकास्ट के को लागि त? यसकै लागि त, यसकै लागि। त्यसलाई तपाईँलाई धन्यवाद दिन्छु म। तपाईँले यस्तो कुराहरू निकाल्नुभयो, यसले गर्दा कति अब मान्छेले सुन्छन् अनि कति बुझ्छन् होइन। अब मान्छेहरूले आजकल धेरै जसो नेपालमा चलेको भनेको टिकटक र फेसबुक हो भन्दा बढी होइन।
हो।
चाहिँ त्यो मैले नै यहाँ एउटा कौसीमा कोठा निकाल्नु पर्ने थियो अस्ति नै, अनि कहाँ छ को छ भने त फेसबुकबाट कौसी कोठा भनेको त टक्कै आइहाल्यो। फेसबुकमा धेरै छ क्या नेपालमा, फेसबुकबाट धेरै मार्केटिङ भइरहेको छ। सो अब त्यसलाई चाहिँ त्यो सोसियल मिडियाको सेक्युरिटी गर्ने चाहिँ त्यो तपाईँको चाहिँ मेरो विचारमा अझ म त के भन्छु भनेदेखि जनमानसलाई गर्ने त एउटा आर्टिकलहरूबाट, पोडकास्टहरूबाट, टिभी प्रोग्रामहरूबाट, आर्टिकल्सहरूबाट गर्ने छँदैछ। तर सेगमेन्ट वाइज जस्तो फर आजकलको जमानामा टिनेजरहरूलाई कसरी कन्ट्रोल गर्ने त्यसमा भने स्कुलमा पढेका 9 क्लास 10 क्लासका बच्चाहरूलाई स्कुलले सहकार्य गरेर त्यो ओरिएन्टेसन दिने, प्रेजेन्टेसन गरेर देखाउने, यसले गर्दा यस्तो हुन्छ, यसले गर्दा यस्तो हुन्छ।
हो
कलेज किन तिनीहरू नै भोलि ठुलो हुने हो नि त, त्यो मिसयुज त तिनीहरूले गर्छ नि त,
हो, एक्ज्याक्टली एक्ज्याक्टली।
हो किन त्यो गर्ने। अनि बिजनेस सेगमेन्टमा च्याम्बर अफ कमर्स, सिएनआई होइन, कन्स्ट्रक्सनमा ठेकेदार सङ्घहरू होला, हरेक त्यसरी एउटा राम्रोसँग चाहिँ त्यसलाई चाहिँ सरकारले चाहिँ या चाहिँ ज्ञानले नै भनौँ न पनि मिलेर विज्ञहरू बोलाएर चाहिँ त्यसरी चाहिँ अवेरनेसहरूको चाहिँ कार्यक्रमहरू गऱ्यो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ।
होइन, डेफिनेटली तपाईँले भन्नुभएको सजेसन एकदम सही हो। जस्तो कि आजकै पछिल्लो समय कुरा गर्ने हो भने स्कुल लेभलमादेखि नै अब यो जुन साइबर क्राइम सम्बन्धी एउटा जनचेतना अभिवृद्धि गर्ने कार्यक्रमहरू ल्याएर गर्न सकिन्छ। अनि भनौँ न, तपाईँले सोसियल मिडियाकै कुरा गर्दाखेरि पनि आज जथाभावी रूपमा फोटो ट्याग गर्ने होइन, अनि त्यहाँबाट अरूको कपी चाहिँ, अरूको कन्टेन्ट चाहिँ कपी गरेर पोस्ट गर्ने होइन, डेफिनेटली क्राइम त हो नै। त्यो भनेको थाहा नपाइकन गरिरहेको क्राइम हो। एनिवे दाइ, thank you very much.
Thank you, thank you so much. ल नमस्ते।
खुसी लाग्यो, धेरै पछि भेट भयो है।
हस्।
हस् हस्।